नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम रूपान्तरणमा स्वागत छ। आज मङ्गलबार न्युयोर्क समयअनुसार हामी 7 बजे आउने कार्यक्रम थियो। प्राविधिक कारणले हामी केही समय ढिला आएका छौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। कार्यक्रम रूपान्तरणमा हार्दिक स्वागत गर्दछु म अकुर लुइटेल। आज हामीले विशेषतः हामी सबै नेपालीहरूको अस्तित्व अनि हामी नेपालीहरूको शान जोडिएको एउटा विषय एनआरएनको टपिकलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। एनआरएन गैर आवासीय नेपाली सङ्घ सन् 2003मा दर्ता भएर विश्वव्यापी फैलिएको एउटा सञ्जाल हो। अमेरिकामा यसको सञ्जाल बृहत छ, किनकि अमेरिका यस्तो थलो हो जहाँ धेरै नेपालीहरू बसोबास गर्छन् र सँगसँगै धेरै नेपालीहरूले सदस्यता पनि लिएका छन्। तर सदस्यता सँगसँगै यसभित्रका अन्तर्विवादहरू पनि यथावत छन्। के छ यस विषयमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको धारणा? विगतमा यही संस्थामा रहेर काम गर्नुभएका एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, सोनाम लामा हुनुहुन्छ। उहाँ गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीको 2 टर्म उहाँले सदस्यमा काम गर्नुभएको थियो भने एक टर्म 2 वर्ष उहाँले डिआरसी उपक्षेत्रीय संयोजक र त्यसै गरी एक टर्म 2 वर्ष उहाँले क्षेत्रीय संयोजक रूपमा उत्तर अमेरिका क्षेत्र हेर्नुभएको थियो। एनआरएनए आइसिसीले एनआरएनए एनसिसी अमेरिकालाई कसरी हेरेको छ? त्यसै गरी अमेरिकाको सदस्यता विवाद आइसिसीमा पुगेको छ, के यो अवैध हो वा अवैध बनाइएको हो? त्यसै गरी अब आसन्न निर्वाचनमा केन्द्रित भएको एनआरएन अमेरिकाको त्योभन्दा अगाडि पर्सि जनवरी 12 तारिकमा न्युयोर्कमा हुन लागेको फिजिकल भेलामा कस्ता कुराहरू निर्णय गर्दाखेरि एनआरएन अमेरिका सबै नेपालीहरूको छाता संस्था भएर अगाडि बढ्छ त? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि र सन् 2015 2017का लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका क्षेत्रीय उत्तर अमेरिकाका क्षेत्रीय संयोजक सोनाम लामासँग आउनुहोस्, हामी कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा।
हस्, धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अहिले त्यहाँ 2015 2017मा चाहिँ उत्तर अमेरिका क्षेत्रको चाहिँ क्षेत्रीय संयोजक भएर भर्खरै मात्रै तपाईँ पदबाट बाहिर हुनुहुन्छ र पनि एनआरएनको अभियानमा यहाँको लगाव निरन्तर जारी छ, हामीले देखिरहेका छौँ। अहिले वास्तवमा मैले यहीँबाट सुरु गर्छु, एक्ज्याक्टली यहाँ अहिले के गर्दै हुनुहुन्छ?
यहाँ अहिले म न्युयोर्कमा आएको छु। म धेरै जसो अहिले काठमाडौँ नेपालमा हुन्छु। यहाँ आएर पनि अब अहिले एनआरएनको चाहिँ अब हालचाल, अब नयाँ मेम्बरसिपको कुराहरू भइरहेछ। त्यस कारण चाहिँ अब यहाँ चाहिँ 12 तारिकमा फिजिकल मिटिङ छ। फिजिकल मिटिङ एनआरएन मेम्बरसिप ड्राइभको लागि पनि चाहिँ गाला डिनर राखेको छ। त्यसको लागि पनि म त्यहाँ सहभागी हुनुको लागि म पर्खिरहेको छु।
अब अहिले जस्तो पर्सि जनवरी 12 तारिक हामी यहीँबाट सुरु गरौँ, हामी न्युयोर्कमा छौँ र न्युयोर्कमा नै तपाईँको न्युयोर्क च्याप्टरले आयोजना गरेको एउटा कार्यक्रम, यसलाई महत्त्वाकाङ्क्षी कार्यक्रमको रूपमा पनि लिएको छ, किनकि यो निर्वाचनभन्दा केही अगाडि भएको छ। यस हिसाबले यो कार्यक्रम अहिले न्युयोर्कमा गर्नुको उद्देश्य के होला जस्तो लाग्छ यहाँलाई?
यो उद्देश्य चाहिँ म खास यति थाहा छैन। उनीहरू ठाउँ ठाउँमा चाहिँ अब फिजिकल मिटिङ पनि गरिरहेछ। मेरो महत्त्वपूर्ण के छ भन्दाखेरि अमेरिकाको चाहिँ एनआरएन चाहिँ ग्लोबल एनआरएनले एकदम हेरिरहेछ। हामी एकदमै 3 लाखको जनसङ्ख्या भएको अमेरिका भन्ने ठाउँ एउटा पावरफुल एनआरएन हो। यसलाई एउटा एनआरएनलाई चाहिँ एउटा शुद्ध मेम्बर बनाएर एनआरएन मेम्बर अगाडि बढ्नुपर्छ भनेर मैले चाहना त्यही छ। त्यसमा मैले हेरिरहेको हुन्छु। अहिले के छ भन्दा आइसिसीले पनि एउटा बनाएको छ, एमआइएसको सिस्टम बनाएको छ। भिजन 2020मा चाहिँ हामीले चाहिँ बियोन्ड त्यसमा गरेको छ।
बियोन्ड
त्यो सिस्टममा गएर चाहिँ सबै चाहना एनआरएनलाई चाहिँ त्यसमा एमआइएसको थ्रुबाट चाहिँ मेम्बरसिप लियो भने चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ धेरै एनआरएन यहाँको चाहिँ युएसको विषयमा चाहिँ कन्ट्रोभर्सी पर्दैन। अहिले बारम्बार हाम्रो युएसमा चाहिँ अमेरिकातिर चाहिँ मेम्बरसिप धेरै ड्रप गरेको छ। लास्ट इयर म आरसी थिएँ, अमेरिकामा एउटा पावरफुल एनआरएन भनेर मेम्बरसिप हामी धेरै बनाएको छु। त्यसमा पनि के छ भन्दाखेरि पछि लास्टमा हामीले राम्रो फल पाएन। नेपालमा पुग्दाखेरि 15,000मा चाहिँ 3,000लाई इमेलमा चाहिँ मिलेन के गर्छ भन्ने कुरामा आयो। यहाँबाट डेलिगेसन जाँदाखेरि 200 पाउँछ मान्छे हिँड्यो, त्यसले गर्दा एउटा कन्ट्रिब्युसन परेछ। अहिले अमेरिकाको छ
डेलिगेसन गएको मान्छेहरू चाहिँ मतदान गर्न पाएर हिँड्नुभयो।
त्यसमा चाहिँ पाएन। अब यहाँबाट जाँदाखेरि 200, त्यहाँबाट पुग्दाखेरि त 12,000ले मात्रै पुरा आयो। 12,000 जाँदाखेरि
र के थियो त्यहाँ चुरो कुरो, उनीहरूले मतदान गर्न किन पाएन?
अब त्यो मतदानको कुरा के थियो भन्दाखेरि एमआइएस सिस्टम छ, यहाँबाट पठाएछ, पठाउँदाखेरि एनआर इमेल मिलेन होइन। अब कसैको आइडी युज गर्यो, कसैको नमिल्दाखेरि प्रतिनिधिको चाहिँ अनि मेम्बरको चाहिँ मेम्बर गर्दाखेरि हामीले त्यो पाउँदैन, डेलिगेटको त्यो लिमिट छ हाम्रो नपाउने, कतिको कति पाउनु पर्छ पाउने छ।
ती प्रतिनिधिको
त्यो कारणले चाहिँ हामी टुस्टी भयो
जति सदस्य छन् त्यसको प्रतिशतको आधारमा पाउँछ होइन?
पाउने। त्यसमा हाम्रो त 12,000 मात्रै मेम्बरसिप भयो, रेल मेम्बरसिप चाहिँ। त्यो बिचमा चाहिँ के इमेल नमिल्ने, त्यहाँ नमिल्दाखेरि 3,000 चाहिँ लिएन, भएन। अनि त्यसमा चाहिँ टुस्टी भयो। हाम्रो चाहिँ के भयो, अब भन्छ त्यहाँ फ्रड भयो भन्ने कुरामा आएछ, यहाँ कोर्टमा केस गएको छ, धेरै कुराहरू आइरहेछ। अबको आउने दिनमा चाहिँ मैले यहाँ बसिरहेको छु, सबै साथीभाइसँग कुरा गरेको छु। हाम्रोमा चाहिँ अब चाहिँ एनआरएन भनेपछि त ग्लोबल नेटवर्क एनआरएन आएको, युएसको लागि एनआरएन आएको होइन। यो एनआरएन भनेको ग्लोबल नेटवर्क विश्वव्यापी 79वटा कन्ट्री भएको कारण चाहिँ एनआरएनले त्यसको लागि आएको।
विश्वव्यापी सञ्जाल,
अबको मेम्बरसिप शुद्ध फिजिकली मेम्बरसिप बनाएर एमआइएस थ्रुबाट चाहिँ यहाँबाट गर्दाखेरि त्यहाँ जाँदाखेरि एउटा एनआरएन शुद्ध एनआरएन हुन्छ, एउटा मान्यता पाउँछ। जो जित्ने भने ओहो इलेक्ट्रिक भएको भने आएको भनेको चाहिँ एनआरएनको मान्यता दिन्छ। त्यस कारणले त्यसको लागि मैले सबै साथीभाइले त्यो सुझाव दिइरहेको छु, मैले त्यसको कुरामा लागिरहेको छु। त्यही हिसाबमा अबको दिनमा चाहिँ हामीले चाहिँ क्वान्टिटी होइन क्वालिटी मेम्बरसिप बनाउनु पर्यो। त्यो मेम्बरसिप त्यो जोड दिनु पर्यो।
त्यसलाई जोड दिनु पर्यो।
जोड्दाखेरि
एउटा कुरा मैले यहाँले जोड्न खोज्छु, त्यही अलिकति त्यसलाई चाहिँ अलिकति यहाँले प्रश्न पार्दैन, जस्तो कि 3000 जुन सदस्य छन् नि एनआरएन अमेरिकाको, जहाँ 15,000 भनिएको थियो, आखिरमा उहाँ गएर भेरिफाई गर्दाखेरि 12,000 मात्रै अथेन्टिक हुनुभयो। यो 3000 अथेन्टिक नहुनाको कारण चाहिँ के हो?
अब त्यस बेला चाहिँ म पनि एउटा आरसी थिएँ, मैले खास गर्दाखेरि त्यहाँ एक हप्ता पनि भएको थियो। त्यो बेला हामीले सोचेको थियो एनआरएन भन्ने अमेरिका एउटा पावरफुल एनआरएन सबभन्दा धेरै मेम्बरसिप भयो भनेर चाहिँ हामीले दिए लागेको थियो। गर्दाखेरि 15,000 मेम्बरसिप उता एमआइएस गर्दाखेरि यहाँबाट पठाउँदाखेरि पछि नाम मिलेन, 15,000मा नाम मिल्दैन भन्दा 3,000 निकालेको छ।
बनेको 15,000
नाम निकाल्दाखेरि अब त्यसको त भेरिफिकेसन गर्दाखेरि त्यो त नक्कली भयो नि त।
नक्कली भयो।
त्यस कारण चाहिँ अब त्यो हिसाबमा चाहिँ त्यस कारण हाम्रो एनआरएनको हेर्ने दृष्टिमा आइसिसीबाट ओहो एनआरएन अमेरिकाको राम्रो भएन कुरा आएको थियो। अबको आउने दिनमा चाहिँ यस्तो नगरोस्, राम्रो मेम्बरसिप ड्रा गर्नुहोस्, धेरै भएन थोरै भयो भने राम्रो जेन्युन मान्छेहरू मेम्बरसिप गर्नुहोस्। त्यो नि एमआइएसको थ्रुबाट नेपालमै छ, अहिले आइसिसीमा छ, केन्द्रमा छ, यहाँबाट गर्दा त्यो गर्दाखेरि यहाँको त फ्रड पनि आउँदैन, कन्ट्रोभर्सी पनि पर्दैन, त्यस्तो एनआरएन हुनुपर्ने छ। अब त्यसको लागि चाहिँ भेरिफिकेसन टिम पनि खास चाहिँदैन, नेपालमा पठाउने बित्तिकै त्यहीँबाट भेरिफिकेसन हुन्छ, जो इलेक्टेड हुन्छ त्यहीँ सजिलो हुन्छ। त्यस कारण चाहिँ अब आइसिसीले त्यो हेरिरहेछ र जहिले पनि कन्ट्रोभर्सी पर्ने, कोर्टमा जाने, अमेरिकातिरको धेरै त्रुटि हाम्रो धेरै पछाडि परिसक्यो, त्यो नहोस् भनेर चाहिँ अहिले पनि मैले साथीभाइहरू सबैसँग कुरा गरेको छु। अब हामी धेरै होइन, क्वान्टिटी होइन, क्वालिटीमा बनाउनु पर्ने, सबै ठाउँमा गएर जो जो इच्छा छ त्यसले बनाउँछ।
क्वालिटी,
अहिले एनआरएन भनेर त युएसको लागि त एनआरएन बनाएको, मेम्बर बनाएको होइन नि त, विश्वव्यापी ग्लोबल नेटवर्क एनआरएन भनेर बनाएको हो।
यो त विश्वव्यापी।
79वटा कन्ट्रीमा संस्था छ, नत्र त अमेरिकाभित्र त छ नि त, हाम्रो आफ्नै संस्था छ। किन चाहेर एनआरएन? एनआरएनलाई चाहिँ किन महत्त्वपूर्ण दिने भन्दाखेरि ग्लोबल एनआरएन भएर 79वटा कन्ट्रीमा छ। त्यसले गर्दाखेरि हाम्रो पनि धेरै फाइदा छ। यहाँ सबै साथीभाइले बुझ्नुपर्ने छ, यहाँको चाहिँ अमेरिका होल अमेरिकाले एनआरएनले गर्दाखेरि हामीले एउटा गैर आवासीय नेपाली नागरिकता पाएको छ। यो कसले पाएको भन्दाखेरि एनआरएन थ्रुबाट पाएको हो। त्योभन्दा पहिला 2063 सालमा हाम्रो एनआरएन परिचय पत्र मात्रै थियो। परिचय पत्रमा हामीले लिमिटेड 10 वर्ष 20 वर्ष 0 पनि जग्गा। अब त हामीले पोलिटिक बाहेक राजनीति बाहेक सबै राइट पाइसक्यो गैर आवासीय नेपाली नागरिकता। अब नागरिकता भने अब
राजनीतिमा पनि तपाईँहरूलाई एक्सेस दिएको छ।
राजनीतिमा हामीले चाह्यो भने तपाईँ 5 वर्ष नेपालमा बस्यो, फेरि हामी वंशनागरिकता जान हामी लड्न पाउँछ,
5 वर्ष बसेर त्यसपछि वंशजको नागरिकता लिएर अनि बल्ल चुनावी प्रक्रियामा जान सक्नुहुन्छ।
फेरि लड्न पाउँछ, सक्छ। त्यो राजनीतिको इन्ट्रेस्ट भयो भने त्यो हुन्छ।
त्यो एउटा इन्ट्रेस्ट भयो भने। अब जस्तो अलिक मैले भने जस्तो यो 15,000मा 3,000को अवैध आयो, अब यो हुनु त भइहाल्यो, जस्तो गल्ती कहाँनिर भयो, कसले गर्यो होला यहाँ?
अब गल्ती भन्दाखेरि त्यो बेला म पनि आरसी थियो, मैले पनि एउटा जिम्मेवारीको पोस्ट लिएको मान्छे। म अमेरिकामा आएर पनि एनआरएन अघि तपाईँलाई योभन्दा पहिला पनि तपाईँलाई मैले बताएको थिएँ, मेम्बरसिप ड्राफ्ट गर्दाखेरि एक हप्ता कम्ती भने एक हप्ता बढ्दाखेरि मेम्बरसिप बढ्यो, बढ्नु चाहिँ त्यसमा चाहिँ कसलाई मलाई थाहा थिएन। म चाहिँ काठमाडौँ हुँदाखेरि पो हाम्रो मेम्बरसिप आउँदाखेरि भेरिफिकेसन गरेको नेपालमा काठमाडौँमा गर्दाखेरि 3000को चाहिँ इमेल नमिल्ने के नमिल्ने त्यहाँ निकाल्यो। निकाल्दाखेरि इमेलै नभएको, इमेल नमिलेको चाहिँ त्यो गर्दाखेरि त्यो त अब जसले पैसा खर्च गर्यो, जो उठ्ने मान्छेले खर्च गर्यो त्यसले गर्दा
हजुर, नमिलेको भनेपछि नेतृत्व तहबाटै यी कुराहरू भए।
त्यहीबाट नेतृत्वबाटै भयो, त्यहाँबाट नेतृत्वबाट भएर जो चिज
आखिरमा गल्ती त भएकै रहेछ नि होइन?
अब गल्ती त भएको भन्दा त्यो 15,000 मेम्बरसिप भएको ठाउँमा काठमाडौँ म चाहिँ भाइस प्रेसिडेन्टमा उठेको पनि थिएँ। हाम्रो डेलिगेट यति मान्छे हुँदा त्यो मान्छेले ब्याक पनि लिनु पाएन। 3000मा को चाहिँ हाम्रो चाहिँ त्यहाँबाट नाम नमिल्दाखेरि त्यसले निकालिदियो, मेम्बरसिपबाट निकाल्यो।
निकालिदियो, 3000 निकालिदियो।
हाम्रो 12,400 कति मेम्बरसिप मात्रै छ,
अब अहिले हामीले एनआरएन अमेरिकाको साधारण सदस्य सङ्ख्या भनेर भन्नुपर्दाखेरि 12,000 भन्नु पर्यो, 12,400, 15,000 पुग्न सकिएन।
12,400 होला हो त्यति बेला एक्ज्याक्टली सकेन।
अब त्यसको लागि पुनः कष्ट गर्नु पर्यो।
तर 15,000 त हामीसँग छ नि त।
छ,
एनआरएन एनसिसीको लिस्टमा चाहिँ 15,000 छ, आइसिसी केन्द्रमा चाहिँ 12,400 अधिकार त्यसमा।
तर आधिकारिक भए वैध भए
अब त्यो एक्ज्याक्टली ओफिसियली चाहिँ हाम्रो चाहिँ केन्द्रमा चाहिँ 12,400 हो कि कति त्यति मात्रै छ
त्यति मात्रै रजिस्टर भए।
भयो।
हामी यहाँ चाहिँ 15,000 भनेर बसिरहेको छौँ। अब भन्दाखेरि आइसिसीको डाटा अनुसार भन्नुपर्दाखेरि 12,400 भन्नु पर्यो।
हजुर हजुर
धन्यवाद यहाँलाई यो जानकारीको लागि। दर्शकवृन्द, तपाईँ कार्यक्रम रूपान्तरण हेर्दै हुनुहुन्छ। रूपान्तरण यति बेला एनआरएन अमेरिकी सहयोगी साझा सञ्जाल, त्यसै गरी himalparty.com, त्यसै गरी खुलामञ्च.com र त्यसै गरी thenepaltoday.comबाट एकसाथ यहाँहरू हेरिरहनु भएको छ। विश्वभरबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि रूपान्तरणले अब योभन्दा पछाडिका श्रृङ्खलाहरूमा एनआरएन विशेष कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिनेछ, किनकि हामी सबै एनआरएन हौँ। यसर्थ एनआरएनलाई राम्रो अनि हाम्रो बनाउने दायित्व हाम्रै हो।
हजुर हजुर।
सोनमजी, जस्तो अब यो अमेरिकाको यत्रो साधारण सदस्य छन्, यति धेरै साधारण सदस्य छन्, अनि आइसिसीमा पनि ठुलो अब एनसिसी गनिन्छ, तर सधैँ आलोचना, चर्चा अनि त्यहाँबाट सधैँ प्रोपोगान्डा अनि सधैँभरि चाहिँ खबरमा छाइरहन्छ, किन होला?
यो चाहिँ मैले पनि त्यो सोचिरहेको छु। अमेरिका भन्ने चिजलाई एउटा विश्वमा अमेरिका भन्ने जस्तो ठाउँलाई डेमोक्रेट ठाउँ, एउटा चाहिँ एउटा पावरफुल ठाउँमा, एउटा डेमोक्रेसी भएको ठाउँमा बसेको ठाउँ हो। यसमा चाहिँ हाम्रो धेरै मान्छे यहाँको चाहिँ ज्ञान सिप भएको, एजुकेसन भएको मान्छे सबै छ। यहाँ चाहिँ प्रब्लम के छ भन्दाखेरि हाम्रो भित्र चाहिँ अमेरिकालाई चाहिँ यति पावरफुल एनआरएन आइसिसीमा हुनुपर्नेमा हाम्रो भित्र टुस्टी छ, अलिकति इगो प्रब्लम, यहाँ पोलिटिसियनभित्र पस्ने, त्यसले गर्दाखेरि नत्र हामीले चाहिँ आइसिसीमा अहिलेसम्म 4-5 वर्षभित्र हामीलाई IAS पुग्नु सकेको छैन। जुन नेतृत्व मैले डिआरसी सम्हालेको थिएँ, आरसी हुँदाखेरि मैले आइएसको लेभलमा मैले काम गरेको छु होइन। त्यसमा लास्ट इयर पनि हाम्रो यति राम्रो मेम्बरसिप बनाएको थियो होइन, मैले धेरै काम पनि गरेको छु हाम्रो युएस तर्फबाट। जुन एनआरएनको चाहिँ रिजनल कन्फरेन्स हुँदाखेरि एनआरएन बिल्डिङको लागि चाहिँ हाम्रो अमेरिकाबाट मात्रै 92,000 US dollar पठाएको छु। त्यो कसै रिजनलमा $92,000 एक हप्तामा हामीले हिसाब गरेर पठाएको छौँ।
92,000,
त्यस्तो कुनै बियर योजना अमेरिकाले मात्रै गर्न सकेको छ।
यो त बृहत योजना हो नि होइन?
यो रिजनलमा कुनै ठाउँमा एक पैसा उठाउन सकेको छैन। यस्तो ठाउँ हामीले अमेरिकाले गरिरहेछ। तर मेम्बरसिपमा पनि हामीले धेरै पैसा उठायो, यिनीहरू बिल्डिङको लागि पनि धेरै अमेरिकाबाट सहयोग गर्यो, भूकम्प पीडितको लागि पनि। तर हाम्रो भित्र चाहिँ एउटा युनिटी भएन होइन। मेम्बरसिपमा पनि यस्तो जहिले पनि कन्ट्रोभर्सी पर्ने, जो इलेक्सनमा प्रेसिडेन्ट आयो त्यो कन्ट्रोभर्सीमा पऱ्यो। अहिले पनि होइन जुनमा चाहिँ आइएसमा आइसिसीमा पनि यस्तै पऱ्यो होइन। अबको विगत आउने दिनमा चाहिँ यस्तो नहोस् भन्ने मेरो चाहना होइन। जुनमा चाहिँ छ यहाँ चाहिँ हामी एउटा चाहिँ यो चाहिँ एउटा सोसियल, यो पोलिटिक काम होइन, यसमा त यो सामाजिक काम हो, यसलाई दिनु जाने हो, दिनु केही पनि छैन होइन।
सामाजिक काम हो।
त्यस्तोलाई जुन अहिले पनि मलाई चाहना छ एनआरएनसीको चाहिँ अब इलेक्सन आयो, अमेरिकाबाट चाहिँ कसो आउनु पर्छ भन्ने कुरामा चाहिँ एउटा टाइम भएको, सिप भएको मान्छे, पब्लिकले विश्वास हुने मान्छेहरू, त्यस्तो मान्छेलाई मतदान गरेर जिताउनु पर्नेहरू हुन्छ होइन।
जिताउनु पर्छ।
अब उठ्ने धेरै उठ्छ, लास्ट इयर जस्तो भनौँ न, अब यसमा चाहिँ कन्ट्रोभर्सी पऱ्यो, त्यो मेम्बर 3000 उठ्यो, सबैले पैसा तिरेर बनायो होला, के गरेको होला गर्दाखेरि होइन। म पनि एउटा जिम्मेवार भने मैले यस्तो फ्रडको काम चाहिँ मैले गरेको छैन।
तपाईँ त्यति बेला त क्षेत्रीय संयोजक हुनुहुन्थ्यो उत्तर अमेरिकाको क्षेत्र।
तपाईँ जस्तो त्यो तपाईँहरूको भूमिका के हुन्थ्यो त्यति बेला? तपाईँले यो एनआरएन अमेरिकालाई चाहिँ लगाम लगाउने या भनौँ नीति नियम अनुसार चाहिँ सञ्चालन हुनुको लागि चाहिँ ताकेता गर्ने या भनौँ निर्देशन दिने काम गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन?
त्यो बेला कदम भनेको दिन हामीले दिन हामीले चाहिँ राम्रो शुद्ध एनआरएनको मेम्बर बनाउनुहोस्, मेम्बरसिप ड्राफ्ट धेरै गर्नुहोस्, जति मेम्बरसिप धेरै गर्दाखेरि हाम्रो चाहिँ
तपाईँहरूले भन्नुभएको छ मेम्बरसिप धेरै ड्राइभ गर्नुहोस् भनेर, गुणस्तर त तपाईँले त्यही नै बिर्सनु भयो नि।
मेम्बरसिप त त्यसलाई त हामीले त फ्रडको लागि नक्कली मेम्बरसिपको लागि भने जेन्युन मेम्बरसिप बनाउँदा तपाईँले भन्दा अब तपाईँले देख्नुहुन्छ अमेरिकामा 3 लाख नेपाली जनसङ्ख्या छ, त्यसमा चाहिँ 5% मात्रै बनायो भने कति हुन्छ? 15,000 हुन्छ, 10,000, 10% भने 30,000 हुन्छ।
15,000 हुन्छ, 30,000 30,000 हुन्छ,
त्यो त हाम्रै जिम्मा हो नि त, हामीले बनाउनुपर्छ नि त।
हामीमा भर पर्ने कुरा हो।
एनआरएन भनेको चिजलाई त एनआरएनले सबै पब्लिक कहाँ गएर बुझाउनु पर्ने, एनआरएन के हो महत्त्व, एनआरएन के हो भन्दा मेम्बरसिप त बनाउनु पर्ने हुन्छ नि त। मैले तपाईँलाई अघि योभन्दा पहिला भन्दा एनआरएनबाट गर्दा एनआरएनले गर्दाखेरि हाम्रो गैर आवश्यक नेपाली नागरिकता पाएको छ। हामी यहाँ बस्यो भने नेपालतिर अब जुन सम्पत्ति राख्न पाउने त्यसो भने एनआरएनबाट पाएको छ। नभए त यहाँ त छैन, आफ्नो आफ्नो संस्था छ, सबको संस्था छ, एएनए छ, थुप्रो छ संस्था छ।
धेरै छ।
अमेरिकाभित्र त्यसले काम गर्ने हो नि त। एनआरएन त ग्लोबल नेटवर्क, ग्लोबल एनआरएनबाट नेपाल गभर्मेन्ट जोड्ने, नेपाल गभर्मेन्टसँग एउटा संस्था दर्ता भयो, यो मात्र हो एनआरएन।
नेपालसँग सिधा जोडिने।
नेपाल गभर्मेन्टमा पनि एउटा मिनिस्टरको लेभल दिएको छ हामीलाई, ठुलो प्लेटफर्म दिएको छ। त्यस कारणको एनआरएन मेम्बरसिपमा धेरै छ।
त्यसलाई बुझ्न त सकेका छैन जस्तो लाग्छ नि है,
त्यसलाई बुझाउनु पर्ने उद्देश्य चाहिँ एनआरएन एनसिसीले चाहिँ त्यसमा सबै यहाँ होल स्टेटमा गएर चाहिँ यसलाई बुझाउनु पर्ने, एनआरएनको धारणा के हो, एनआरएन के हो भनेर बुझाउनु पर्ने, यो अहिले बुझाउनु पनि सकेको छैन।
अलिकति अभाव चाहिँ बुझ्नमा चाहिँ।
एनआरएनले गर्दाखेरि यहाँ अहिले न्युयोर्कभित्र पनि धेरै मान्छे थाहा पाएको छैन। एनआरएनले के काम छ, एनआरएनले के चाहियो भन्ने कुरामा छ। एनआरएनले चाहिँ एउटा कुरा ठुलो हामीलाई चाहिँ होइन योगदान दिएको छ हामीलाई। नेपाल जाँदाखेरि एनआरएनले गर्दाखेरि हामी जान भिसा नचाहिने, गैर आवश्यक नेपाल नागरिकता पाउने।
पाउने।
पहिलाको त धेरै गाह्रो थियो हाम्रो विदेशको पासपोर्ट लिन सबै टाल्नु पर्ने,
अब दोहोरो नागरिकतालाई छोडेर चाहिँ गैर आवासीय नागरिकता पाउने भयो।
गैर आवश्यक नेपाल नागरिकता पाउने भयो। त्यसलाई
दोहोरो नागरिकता चाहिँ हट्यो,
दोहोरो नागरिकता चाहिँ हट्यो, दोहोरो नागरिकता हट्यो होइन, हाम्रो नागरिकता निरन्तरलाई गैर आवश्यक नेपाल नागरिकता पाउने बित्तिकै हामीले त्यति पुग्ने कुरा हो।
गैर आवासीय नागरिकता भयो।
त्यसलाई हामीले माग गरेको छ, त्यो पायो। त्यो पायो भने अहिले नेपालमा हामीले इन्भेस्टमेन्ट गर्ने छ, बिजनेसको लागि छ, भिसा नचाहिने धेरै ठाउँ खुलेको छ होइन। अब हामीले पनि हेर्नु पऱ्यो यहाँ एनआरएनले, विदेश बस्ने एनआरएनले नेपाल गभर्मेन्ट हामीले यति सहुलियत दिएको छ भन्दाखेरि हामीले पनि समृद्धि नेपाल बनाउनलाई कलेक्टेड इन्भेस्टमेन्ट नेपालतिर पनि केही लानुपर्ने हुन्छ। यहाँ थुप्रो छ नि त, ज्ञान भएको, सिप भएको मान्छेहरू छ, त्यसलाई चाहिँ हामी एकजुट भएर चाहिँ अहिले विदेशमा हामीले गरेको छ। त्यसलाई हामीले नेपालमा गएर कलेक्टिभ इन्भेस्टमेन्ट नेपालमा समृद्धि बनाउने पनि पर्ने छ। हामी जन्मभूमि ठाउँ हो त।
गर्नुपर्ने धेरै छ नेपालमा। यो त हामीले उत्खनन गर्ने हो भने त्यसको लिस्ट लामै आउँछ, यहाँलाई सबै थाहा छ, किनभने यहाँ नेपाल अमेरिका आउजाउ गरिरहनुहुन्छ। कतिपय ठाउँमा एनआरएनले सुनिन्छ अनि ती अथेन्टिक कुराहरू बाहिर पनि आउँछन्, दस्तावेज पनि देखिन्छन्। कतिपय ठाउँमा एनआरएनले अनावश्यक ठाउँमा लगानी पनि गरेको छ।
एनआरएनले अनावश्यक ठाउँमा लगानी गरेको त अब आफ्नै ठाउँमा होला, त्यो खास छैन। जुन एनआरएनको चाहिँ एनआरएन मैले 8 वर्ष मैले इन्भल्भ भएको थिएँ।
गर्नुभयो, 8 वर्ष सेवा गर्नुभयो।
8 वर्ष मैले के गरेको छ भने एनआरएनमा हामीले चाहिँ जुन भूकम्प पीडितको लागि चाहिँ हामी पछाडि परेन, सबभन्दा पहिला एनआरएन अगाडि परेर म आफै महिना दिन बसेर चाहिँ भूकम्प पीडितको चाहिँ
हजुर,
त्यसमा लागेर मैले चाहिँ त्यसमा चाहिँ लागिरहेको छु गरेँ।
एक महिना बस्नुभयो भूकम्प गएपछि, कहाँ लाप्राक बस्नुभयो?
भूकम्प पीडितको लागि त्यो लाप्राभन्दा पहिला हामीले दोलखातिर रामेछाप हामी त्यहीँ धेरै ठाउँमा चाहिँ हामीले चाहिँ खाता त्यसको लागि चाहिँ हामी गएको थियौँ होइन।
त्यो दयनीय अवस्था देख्नुभयो है।
त्यहाँबाट पछि चाहिँ नाकाबन्द हुँदाखेरि नि एनआर पछाडि परेन, औषधि नहुँदाखेरि हाम्रो अध्यक्ष शेष गलेजी आउनुभयो, हामी तराईतिर गएर चाहिँ सबै ठाउँमा औषधि पुऱ्याएँ। त्यसपछि भने फेरि हामीले लास्ट इयर 2 वर्ष अगाडि फ्लड आउँदाखेरि तराईमा चाहिँ 44 डिग्री थियो, हप्ता दिन बाढी आउँदाखेरि हामी खाता चामल खादाहरू चाहिँ वितरण गरेर बस्यो, बन्दोबस्त गरेको थियो।
त्यो बाढी आउँदाखेरि बन्दोबस्तीका सामानहरू
हामीले जुन ठाउँमा नेपालमा परेको ठाउँमा चाहिँ एनआरएनले चाहिँ धेरै सहयोग पनि गरेको छ।
एनआरएन अमेरिकाले
अमेरिकाले अनि ग्लोबल एनआरएनले, ग्लोबल एनआरएन आइसिसीबाट अमेरिकाबाट मैले प्रतिनिधित्व गरिरहेको छु, सबै ठाउँमा हामीले गरिरहेको छु आरसीको नाताले।
एनआरएनले आइसिसीबाट गर्नुभयो, एउटा आरसी भएको नाताले नै गर्नुभयो। धेरै ठाउँमा मानवीय सेवा गर्नुभयो यहाँले।
हजुर, त्यो चाहिँ अब अमेरिकाबाट गरेको एउटा
गर्नुपर्ने अझ कति छ जस्तो लाग्छ नेपालमा यहाँलाई? त्यो मूल्य, त्यो देख्दाखेरि, त्यो विभत्स दृश्यहरू देख्दाखेरि, ती दर्दनाक, ती आर्तनाद, ती घाउहरू देख्दाखेरि कस्तो लाग्थ्यो यहाँलाई?
अमेरिका हामीले गर्नुपर्ने धेरै छ। त्यस कारण हामीले चाहिँ मेरो चाहना चाहिँ एनआरएन एनसिसी युएसलाई गर्दा स्ट्रङली होस्, यो हाम्रो बेस हो, मेरो बेस हो नि त होइन, जग हो हाम्रो चाहिँ अमेरिकाको चाहिँ।
जग
भोलि आइसिसीमा जान्छ, IS भन्छ त्यहाँ जाँदाखेरि ज्यादा त यहाँ हो नि त, यो बलियो बनाउनुहोस्, आफ्नो घर बलियो भने हामी पनि बलियो हुन्छ। त्यसो भए हामी यो बलियो बनाउनु छ। अबको आउने दिनको लागि चाहिँ हामी एनआरएनसिसी एकदम स्ट्रङली एनआरएनसिसी बनाउने, त्यसलाई चाहिँ प्रेसिडेन्टलाई पनि एकदमै सिप भएको होइन, ध्यान सिप, अलिकति सिप भएको, टाइम भएको त्यस्तो मान्छेले भोट दिने। पब्लिकले पनि अलिकति विश्वास गर्दाखेरि उसले कलेक्टिभ इन्भेस्टमेन्ट लान सक्छ।
छ
कलेक्टिभ इन्भेस्टमेन्ट जाँदाखेरि भोलि आइसिसीबाट पनि काम गर्न सक्छ दुईजना मिलेर होइन। अब यहाँ पनि धेरै अब एनआरएनसिसीले राम्रो काम गरेर यहाँ पनि छ नि त, यहाँ पनि काम गर्न सक्छ।
छ
कलेक्टिभ इन्भेस्टमेन्टमा कुनै त पैसा भयो भने त्यसलाई बिजनेस खोलिदिने एउटा विश्वास हुने मान्छे चाहियो। त्यसको साथसाथै टाइम भिजन भएको अलिकति सिप भएको मान्छे।
विश्वास भएको, टाइम भएको, भिजन भएको
अब यहाँ त जो पनि उठ्ने, उठेर मात्रै भएन नि त, एकचोटि जित्छ त्यो संस्था त अगाडि जान सक्दैन, त्यो कुरा हो। अब अहिले तपाईँ ग्लोबल मात्रै हेर्नुहोस्, योभन्दा पहिला हाम्रो यति माथि इमेज यति राम्रो थियो, 52 करोड हामीसँग थियो। अब यो संस्था 2 वर्ष, अब कहाँ 1 वर्ष 15-16 महिनामा संस्था कहाँ पुग्यो? त्यस्तै होइन, नेतृत्व गर्ने मान्छे राम्रो चाहिन्छ, त्यसलाई लिडर राम्रो भयो भने मान्छे विश्वास हुन्छ, लगानी हुन्छ, फन्ड रेज गर्न पाउँछ। मान्छे विश्वास गर्ने कुनै ठाउँ अगाडि बढ्दैन, लिडरलाई लिडरको भर पर्छ। त्यस कारण एनआरएनसिसी चाहिँ लिडर चाहिँ एकदमै स्ट्रङ हुन चाहना छ मेरो चाहिँ त्यो। त्यस कारण चाहिँ यहाँ अमेरिका पनि अन्त अब
तर हामी दह्रो हुन सकेनौँ है। अब दह्रो हुने भन्दा भन्दै हामी वर्ष गुजारिरहेछौँ, दिन गुजारिरहेछौँ, टर्महरू गुजारिरहेछौँ। हामी स्ट्रङ हुने, हामी पारदर्शी भएर अगाडि बढ्ने, हामीमा चाहिँ आपसी समन्वय सहकार्य गरेर चाहिँ एउटै एक ढिक्काको एनआरएन बन्ने भन्ने कुरा चाहिँ अलिक सपनामै छ कि जस्तो लाग्छ नि।
मान्छेले चाह्यो भने नहुने चिज होइन, होइन।
के पनि हुँदैन।
त्यस कारण चाहिँ मैले चाहिँ सबैले अनुरोध गर्दैछु, मेम्बरसिपलाई एउटा जेन्युन मेम्बरसिप सबै ठाउँमा चाहिँ मेम्बरसिप एनआरएन किन चाह्यो भन्दाखेरि त्यसलाई थाहा हुनु पऱ्यो। एनआरएन चाहना छ भन्दाखेरि मान्छेले बनाउँछ, घर घरबाट आफूले इन्टरनेटबाट बनाउँछ, आफ्नो आइडी छ, पासपोर्ट छ, आइडी छ, त्यो राखेर बनाउँछ। त्यसलाई मान्छेले एनआरएनले बुझाउनु पऱ्यो, एनआरएनसिसी युएसले सबै ठाउँ बुझाउनु पऱ्यो। धेरै मान्छेले एनआरएनसिसीले बुझेको छैन, एनआरएनसिसीले यहाँको मान्छे पब्लिकले बुझेको छैन एनआरएन किन चाह्यो भन्ने कुरामा त्यसलाई बुझाउनु पर्नेछ।
र त्यही कुरा मैले यहाँलाई सोध्नु पऱ्यो भने एनआरएनको सदस्य किन लिने, मैले यो प्रश्न पनि राखेको थिएँ, धेरै व्यक्तिहरूले यसमा जिज्ञासा पनि राख्नुभयो। वास्तवमा हामीले एनआरएनको सदस्यता किन लिने, सदस्य किन बन्ने, यो मैले प्रश्न गरेँ भने हजुरले के भन्नुहुन्छ?
त्यसमा तपाईँले मैले योभन्दा पहिला पनि तपाईँसँग कुरा गरेको थिएँ, यो ग्लोबल नेटवर्क, ग्लोबल एनआरएन होइन,
यहाँले भन्नुभएको थियो नेपालमा दर्ता भएको सरकारी मान्यता प्राप्त अन्तर्राष्ट्रिय स्तरको संस्था भने
सरकारी मान्यता अन्तर्राष्ट्रिय संस्थाको चाहिँ एउटामा नेपाल गभर्मेन्टमा परराष्ट्र मन्त्रालय दर्ता भएको संस्था यो मात्रै हो, एनआरएन मात्रै। एनआरएनले चाहिँ जुन हामी बिदा भएपछि चाहना के छ त, अब जुन लडाइँ अब हामीले मागहरू चाहिँ छ नेपालको लागि चाहिँ के चाहियो, नागरिकताको लागि बनाउँ, तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ अब इन्भेस्टमेन्टको लागि भयो, सबै काम त एनआरएनले गर्ने कुरा हो नि त होइन। नत्र त किन एनआरएन चाहियो त? यहाँ त छन् आफ्नो आफ्नो संस्था छ नि त, थुप्रो न्युयोर्कमा चाहिँ 60 70 100 संस्था छ अरे, किन चाहियो र?
संस्था छ।
यो संस्था यहाँको लागि दुःख सुख गर्दाखेरि पर्दाखेरि मात्रै हो। गभर्मेन्टसँग लेभल गर्ने लबिङ गर्ने त एनआरएन मात्रै हो। अहिले 79 देशमा छ यो संस्था यो ग्लोबल नेटवर्क हो। त्यसकारण चाहिँ हामीले एकदमै ठुलो चाहना एनआरएन यसलाई सबैले बुझ्नुपर्ने, सबै यहाँको चाहिँ 3 लाख जनसङ्ख्यालाई सबैले बुझाउनु पर्ने एनआरएन किन, एनआरएन मेम्बर किन भन्दाखेरि एनआरएनबाट के के गर्न सक्छ, के के हुँदैछन् त्यो बुझाउनु पर्ने चाहिँ एनआरएन एनसिसीको जिम्मा हो। अब अहिले चुनावमा लाग्ने, जित्यो बस्यो त्यहाँ 2 वर्षपछि फेरि चुनावको कुरा होइन नि त होइन। त्यसलाई चाहिँ सबै एनआरएन यहाँको जुन क्यान्डिडेट उठ्नुहुन्छ तिनीहरूलाई एनआरएनको महत्त्वपूर्ण बुझाउनु पर्ने छ पब्लिकलाई। त्यो राम्रोसँग बुझायो भने मेम्बरसिप
भनेपछि एनआरएन टिचको आवश्यकता छ। NRN, what is NRN?
हो।
NRN भनेको के हो, यसले के गर्छ भनेर बुझाउनु आवश्यक छ, त्यो खालको शिक्षा दिनु आवश्यक छ।
त्यो शिक्षा त्यो बुझाउन सक्ने बित्तिकै मैले अघि तपाईँसँग कुरा गरेँ, 3 लाख जनसङ्ख्या यहाँ छ एनआरएनलाई, त्यसलाई 5% मात्रै मेम्बर बनायो भनेदेखि त 15,000 हुन्छ, 10% भन्दाखेरि त 30,000 हुन्छ। त्यसलाई चाहिँ के दौड्न पर्ने छन्, खर्च गर्नुपर्ने छन्, एनआरए महत्त्व बुझाउनु पर्ने। एनआरएले यति काम गरेको छ है, नेपालमा पढ्दै हामीले चाहिँ यति काम गरेको छ, तपाईँहरू यहाँ भइसक्यो यस्तो काम गरेको छ, नेपालमा पढ्दाखेरि पनि एनआरएले यस्तो यस्तो काम गरेको छ भने मेसेज सबै ठाउँ बुझ्यो नि त।
तर त्यति कसले गर्ने, यहाँ समस्या त्यो छ, गर्ने कसले के?
त्यो गर्ने त जुन आउने एनआरएनसिसीको नेतृत्व गर्ने आउने मान्छेले चाहिँ त्यो काम गर्ने हो नि त। आइसिसीमा जाने जुन म नेतृत्वमा थिएँ, म डिआरसी आरसी हुँदाखेरि मेरो नेतृत्व के त नेपालमा पढ्दाखेरि भने तपाईँलाई अघि भूकम्प पीडितको लागि नेपालमा अनि नाकाबन्दीको लागि चाहिँ औषधि सर्टेज भयो भने हामी तराईतिर बाढी पीडितको लागि चाहिँ जुन ठाउँमा हामी पछाडि परेको छैन नि त।
बाढी पीडितका
अब क्वालिटी इन्भेस्टमेन्टको लागि हामी पछाडि परेको छैन, हामीले हाइड्रो काम गरेको छु, धेरै काम गरेको छु, सबै ठाउँमा हामी लागिरहेको छु नि त। त्यो कामको लागि एनआरएन एनसिसी यहाँको काम त सबभन्दा पहिला त युएसभित्र हेर्नु पऱ्यो नि त, कसरी मेम्बरसिपलाई ड्राइभ गर्ने त्यो भनेर चुनाव आउने 1-1.5 महिना अगाडि ड्राइभ गर्यो, चलाउने, अनि चुनाव जित्न लागे चाहिँ मेम्बरसिप ड्राइभ गऱ्यो, इन्टरनेटबाट चाहिँ आफूले इमेल खोल्ने, त्यो होइन नि त।
चलमलाउने। अब यहीँनिर मैले फेरि मलाई अर्को तपाईँलाई प्रश्न गरिहाल्न मन लाग्यो। जब चुनाव आउनुभन्दा 1-1.5 महिना अगाडिबाट यो क्रियाकलाप सुरु हुन्छ अनि मेम्बरसिप ड्राइभ गर्ने, आफ्नो चाहिँ पकडका मेम्बरहरू बनाउने यो परिपाटी छ। जस्तो यसले एउटा चुनावी प्रक्रियालाई पनि तपाईँको विगतमा तपाईँले त्यो खालको चाहिँ चुनावी जब चुनाव सम्पन्न भयो, कोही अदालत पुग्नुभयो, कोहीले चुनाव चाहिँ यो चाहिँ अत्यन्त अपारदर्शी भयो, कोहीले धाँधली भयो, कोहीले हार्ड ड्राइभ, कोहीले पेन ड्राइभ यावत कुराहरू भन्नुभयो। त्यो बेलामा अपारदर्शी भनौँ, हिनामिना अथवा चुनाव अपारदर्शी भएको हो कि होइन
त्यो बेलादेखि म जुन डिआरसी हुँदाखेरि यो कुरा निस्किएको हो, मैले धेरै लडाइँ गरेको थियो।
हुँदाखेरि
एउटा कुरामा तपाईँले एउटा हाम्रोमा चाहिँ एउटा दुर्भाग्य यो एनआरएन एनसिसी भनेको चाहिँ पहिला सुरुदेखि चाहिँ जुन अब सुमन तिम्लेसिना आएको थियो, उहाँले छोडिदिनु भयो। प्रहलाद केसी र हाम्रो शिवराय आउँदाखेरि कोर्टमा पुगेर केस भएको, त्यहाँबाट पछि एक नेतृत्व खागेन्द्र आयो एक वर्षको लागि, जुन मेम्बरसिप ड्राइभर, त्यहाँबाट जुन हाम्रो कन्ट्रोभर्सी बढ्दै गयो। अबको आउनेको दिनमा चाहिँ अब यो आउने दिनमा यो यसपालि चाहिँ जुन हामीसँग एउटा डिजिज क्यान्सर लागेको छ, डिजिज लागेको छ, रोग लागेको छ, त्यो रोग निकाल्नु पर्ने हुन्छ। अब यसलाई सबै मिलेर एकजुट लागेर एनआरएन एउटा शुद्ध एनआरएन बनाएर चाहिँ अगाडि बढ्यो भनेदेखि अमेरिकाले एउटा महत्त्वपूर्ण काम गर्न सक्छ, आइसिसीमा हामी अलिकति लेभल मिल्न सक्छ। नत्र यस्तै टाइम भन्दाखेरि एनआरएन यहाँ हालेर अनि यहाँ आउनु अब ट्याक्सेसतिर ज्यासनातिर एनआरएन ठुलो ठुलो कुरा गरेर के फाइदा छैन होइन।
यहीँ रलिरहने, यहीँ हल्लिने, सधैँ आलोचनाको पात्र भइरहन्छ। छैन।
खालि यहाँ गर्ने होइन, एनआरएन त काम गरेर देखाउनु पऱ्यो नि त, नेपालतिर जानु पऱ्यो, काम गर्नु पऱ्यो। यहाँ पनि मैले भने नि तपाईँ 3 लाखलाई
यहाँका राज्यहरूमा त घुमफिर सुरु भइसकेको छ, विभिन्न राज्यहरूमा पुग्ने क्रम जारी भइसकेको छ
घुमफिर सुरु भयो भने आफ्नो आफ्नो भित्र त्यसको लागि होइन नि। यहाँ 3 लाख पपुलेसन नेपाली बाबालाई त्यसले बुझाउनु पऱ्यो नि त।
नेपालीहरूलाई।
त्यसले बुझायो भन्दाखेरि तपाईँ 5% मात्रै रह्यो भने 15,000 मेम्बरसिप हुन्छ होइन। अब के घुमेर के नै कोटामा बस्यो 20-25 जना मिटिङ गरेर त्यो मात्र होइन नि त, यहाँ त सबैले बुझाउनु पर्ने छ नि त। एउटा यहाँ चाहिँ शेर्पा समाज शेर्पा खितु भने यहाँ सबभन्दा धेरै जनसङ्ख्या उनीहरू हुन्छ 6-7 हजार, उहाँहरूलाई अहिलेसम्म राम्रोसँग थाहा छैन, यिनीहरूले किन हो भन्ने सोध्छ होइन। मैले बारम्बार भन्छु होइन, अब यहाँ न त उहाँको त सर्वसंस्था त ठुलो छ यहाँ न्युयोर्कमा शेर्पा खितु भनेर त यहाँ अब ज्यासनामा चाहिँ अब एनआरएन किन चाहियो भन्ने कुरामा एनआरएनले चाहिँ जुन नेपालमा चाहिँ वंशले पाएको चाहिँ सम्पत्ति छ, नगरता छ, त्यो निरन्तरता एनआरएन गरेको छ नि, त्यो त हामीले बुझाउनु पऱ्यो।
उचित शिक्षाको उहाँलाई अभाव छ।
त्यो बुझ्दाखेरि चाहिँ एनआरएनमा आउँछ नि, थुप्रो मान्छेले मेम्बरसिप बनाउँछ, खोजेर पनि आउने काम हो होइन। अब त्यो छैन, खालि चुनाव आयो 1-2 महिना खोल्यो, यो त 12 महिना ओपन रहनुपर्छ। जसले अनि मेम्बरसिप ओपन गर्दाखेरि मेम्बरसिपमा धेरै इम्पोर्टेन्ट छ।
यो चुनावभन्दा 1 महिना, 1.5 महिना, 2 महिना अगाडिबाट यस्ता क्रियाकलाप थाल्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ भयो। त्यही कारणले यसलाई चाहिँ वर्षैभरि चलाइरहनुपर्छ।
वर्षैभरि चलायो नभएदेखि अब यसलाई हाम्रो भिजन 2020 बियनमा सेजदाले चाहिँ हामीले त्यो काम गरिरहेको छ।
यहाँको भनाइ
त्यसमा हाम्रो एमआइएस सिस्टम छ, त्यसलाई चाहिँ यहाँबाट डाइरेक्ट त्यस कनेक्ट गरेर चाहिँ मेम्बरसिप बनाउँदाखेरि तपाईँले भेरिफिकेसन टिम पनि चाहिएन, नक्कली सकली पनि चाहिएन। त्यहाँ 3,000 जान्छ कि 4,000 जान्छ कि 10,000 जान्छ, त्यो सिस्टमै गर्नु फलो गर्नु पऱ्यो नि त।
धेरै बैठकहरू, धेरै तपाईँको विज्ञ भेलाहरू सान फ्रान्सिस्कोमा भयो। अब पर्सि 12 तारिकमा यहीँ न्युयोर्कमै हुँदैछ। त्यसै गरी अहिले विभिन्न बैठकहरू भइरहेछ, भर्जिनिया, त्यसै गरी डिसी, त्यसै गरी टेक्ससहरूमा भइरहेछ, कोलोराडोहरूमा भइरहेछ। यसले के सङ्केत गर्छ? चुनाव आयो भन्ने सङ्केत गर्छ कि यसले चाहिँ होइन हामी चाहिँ हाम्रा मतदातालाई शिक्षित बनाउन हिँडिरहेका छौँ भन्ने हुन्छ कि, अथवा होइन अब हामी चाहिँ यो चुनावी प्रक्रियालाई तताउन हिँडिरहेका छौँ भन्ने के हुन्छ? यसले यसको सिम्बोल के हो?
त्यो सिम्बल सबैले बुझ्यो होला एनआरएन यहाँ भएको चाहिँ सबै मान्छेले।
आहा
तपाईँ हामी सबै एनआरएन हो। जुन एनआरएन मेम्बर बनाउँछ त्यसलाई भोटिङ राइट हुन्छ, भोलि उसले उठ्ने सक्ने कुरा मात्रै हो।
आहा
अब मैले तपाईँहरू बारम्बार कुरा गरिरहेको छु, यहाँ 3 लाख भएको मान्छेलाई मेम्बरसिप 5% मात्रै बनायो भने 15,000 बनाउनु छ भन्ने कुरा गर्यो।
आहा आहा
उहाँहरू घुमेर के त्यो एउटा समाउनु सकेको छैन, मेम्बरसिप ड्राइभको त्यो समाउनु सकेन होइन भयो।
आहा।
अब आइसिसीले भन्छ घोषणापत्र, त्यो घोषणापत्र आइसिसीले धेरै ठाउँमा मिटिङ गरेको छ, एक पैसा उठाउँछ घोषणापत्र अरे, 12 बुँदे घोषणापत्र अरे, 15 घोषणापत्र अरे, त्यो जस्तै यहाँ पनि त्यो गरेर के
घोषणापत्रले घोषणा मात्रै हुने भयो, काम भएन।
घोषणा मात्रै हो भने त्यसले एउटा ठोस त निकाल्नु पऱ्यो नि त, प्रक्रिया त निकाल्नु पऱ्यो नि त।
त्यो घोषणापत्रकै कुरा गर्दाखेरि सुनामजी, जस्तो कि यही चुनावमा 2017 को चुनावमा केही महिना ढिला भयो, तपाईँको सेप्टेम्बर 5 र 6 मा चुनाव भयो। त्यति बेला पनि घोषणापत्र त हामीले यति पढ्यौँ, यति पढ्यौँ, अनगिन्ती पढ्यौँ, सायद तपाईँले पनि पढ्नुभयो होला है, पढ्नुभयो नि।
हजुर हजुर
त्यो बेलाको घोषणापत्र अनुसार काम कतिको भयो तपाईँले पर्सेन्टेजमा भन्दाखेरि, समग्र भन्दाखेरि कति भयो?
त्यो घोषणा पत्र चाहिँ घोषणै मात्रै हो, त्यो चाहिँ प्रक्रियाबाट त्यो चाहिँ निरन्तर केही भएको छैन।
हो, अनि त्यस्तो हुन्छ भने अनि सदस्य किन बन्ने त भन्ने प्रश्न त्यहाँ आउँछ। उनीहरूले प्रश्न गरे हामीले के भन्ने? घोषणा मात्रै गर्ने, काम शून्य भएपछि केही व्यक्तिले काम गर्नुभएको छ, केही च्याप्टरले काम गरेको छ, केही पदाधिकारीले काम गर्नुभएको छ, त्यो औँलामा गर्न सकिन्छ, सबैले मूल्याङ्कन पनि गर्नुभएको छ, उहाँहरूको लागि बाटो सुगम पनि छ। तर तपाईँले भन्नुभयो घोषणापत्र घोषणै हो, काम हुन सकेको छैन भनेपछि यो त एउटा आत्मरतिमा रमाउने एउटा परिपाटी भएन र?
त्यो घोषणा गर्ने अगाडि मैले तपाईँले बारम्बार कुरा गर्दाखेरि मैले भने जुन चाहिँ छ एनआर, यहाँ त थुप्रो छ, यहाँ त लोकल संस्था थुप्रो छ नि त, अमेरिकाभित्र त लोकल संस्थाले धेरै काम गर्न सक्छ। जुन हामीले चाहेको नेपाल गभर्मेन्टसँग लबिङ गरेर जुन एनआरको चाहना छ नेपालतिर काम गर्न सक्ने चाहिँ त्यो चाहेको कुरा हो। त्यो चाहँदाखेरि ओहो यहाँ त अमेरिकाभित्र त छ नि आफ्नो आफ्नो संस्था छ नि, त्यसले काम गर्छ भन्ने कुराहरू छ नि त। हामी किन एनआर चाह्यो भन्दाखेरि जुन नेपालमा जुन चिजमा हामीले चाहिँ नेपाल गभर्मेन्टसँग चाहिँ कुनै लबिङ कामको लागि भनौँ, कुनै देशमा पढ्दाखेरि त्यो काम त एनआरले गर्ने कुराहरूमा त्यो चाहिँ सबै यहाँ चाहिँ पब्लिक जनसङ्ख्या जति अमेरिकामा भएको सबैलाई चाहिँ बुझाइदिनु पर्यो। धेरै बुझेको छैन, टाइम पनि छैन, नबुझ्दाखेरि एनआरएन भने यस्तो भन्ने कुरामा चाहिँ बुझाउनु पर्नेहरू छ। हाम्रो एनआरएन एनसिसीले यो टुरिस्ट भएको छ, काम
अब यहाँले यता दर्शकहरूलाई भनिदिनु, दर्शकहरूले धेरै तपाईँबाट चाहिँ धेरै कुराहरूबाट चाहिँ सोध्नु पनि भएको छ, मैले त्यो बिस्तारै तपाईँलाई सोध्दै पनि छु। जस्तो एनआरएनको सदस्यता बन्ने किन ल तपाईँको भर्सनबाट भन्नुपर्दाखेरि
एनआरएनको संस्था किन भन्ने कुरा आयो भने एनआरएनको चाहिँ सदस्य बनाउनलाई धेरै महत्त्वपूर्ण कुरा छ।
सदस्य किन बन्ने?
जुन हामी विदेशमा अमेरिकामा आए, जुन युरोपमा भएको सबैलाई हामीले यहाँ बस्दाखेरि गल्फ कन्ट्री भयो, जुन गल्फ भन्दाखेरि गल्फको चाहिँ खास जरुरत छैन, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप हामीले एकदमै जरुरत छ।
गल्फ कन्ट्री भए जुन ठाउँमा युरोप छ,
जुन हामीले विदेशी नागरिकता लिने बित्तिकै पहिला पहिला के थियो भन्दाखेरि 2063 सालमा चाहिँ नागरिकताको नियम बनाएको थियो। त्यो बेला चाहिँ 2 वर्ष 2 रोपनी जग्गा 10 वर्ष 20 एउटा परिचय पत्र दिएको थियो। त्यहाँबाट म आफै लागेको थियो नागरिकता निरन्तरको लागि चाहिँ अमेरिकाबाट प्रतिनिधि गरेर मैले लगातार लागेको थिएँ। 6 वर्ष लाग्दाखेरि हामीले चाहिँ युकेबाट निकाल्यो दोहोरो नागरिकता भन्छ, अब नेपाल गभर्मेन्ट दोहोरो नागरिकता पाउने भन्छ। त्यसमा हामीले वंशबाट भएको नागरिकता निरन्तर हुनु पऱ्यो भने हामीले लडाइँ गऱ्यौँ। निरन्तरको कुरा गर्दा गर्दै अब अहिले नेगोसिएट भयो, अब अहिले हामीले गैर आवासीय नेपाल नागरिकता पायो, अब त्यो त संविधानमा लेखेर पनि गयो, अब नियमावलीमा गइसक्यो होइन। अब त्यसको लागि हाम्रो चाहिँ एनआरओ साथीहरू माग गरेको छ, यहाँ नेपालमा गृहमन्त्री कहाँ होइन, यहीँ युएस एम्बेसीबाट हामीले चाहिँ त्यो पाउनुपर्छ भनेर त्यो कुराहरू गरिरहेको छ, लबिङ गरिरहेको छ।
लबिङ गर्नुभएको छ,
त्यसकारण चाहिँ एनआरएमा जुन एनआरएमा लागेर त्यो गर्ने बित्तिकै मेम्बरसिप बनाउने बित्तिकै तपाईँ हामीले सबैलाई फाइदा पनि छ। नेपालमा इन्भेस्टमेन्ट गर्नुहोस्, बस्नुहोस्, भिसा जरुरी छैन।
गर्नु पाइन्छ, बस्नु छैन,
त्यसकारण एनआरएन बनाउनलाई चाहिँ एकदम निरन्तर तपाईँहरू सबै लागेर एनआर मेम्बरसिप बनाउनु छैन।
लगानी गर्न पनि कुनै रोकटोक छैन।
जुन जुन
त्यसको लागि त्यो गैर आवासीय नेपाली नागरिकता लिनु पर्यो नि,
त्यसलाई गैर आवासीय नेपाली नागरिकता लिनु त अहिले त सुरु भएको छैन।
छैन।
अहिलेसम्म परिचय पत्रहरू छ, एनआरको एउटा आइडी कार्ड परिचय पत्र छ।
अब यस अहिले यो अन्तिम चरणमा पुगेको छ।
अब पुगिसक्यो, पुग्दाखेरि $500 तिर्नु पनि पर्दैन। जुन हाम्रो गैर आवासीय नेपाली नागरिकता पाउँछ। अहिले त हामीले चाहिँ $500 तिर्दाखेरि एनआरआई आइडी कार्ड परिचय पत्र एउटा आइडी कार्ड पाउँछ। आइडी कार्ड पाउँदाखेरि ब्याङ्क खाता पनि खोल्न पाउँछ, बिजनेस पनि गर्न पाउँछ, सबै पाउँछ। त्यसलाई त्यो हिसाबमा चाहिँ
भनेपछि सबै कुराहरू नेपालमा गर्न पाइयो, मात्र राजनीतिको लागि राजनीति गर्ने इच्छा छ भने चाहिँ 5 वर्ष नेपालमै बस्नु पर्यो, त्यसपछि अगाडि बढ्नु पर्यो, होइन?
त्यो 5 वर्ष त्यो पनि हामीले एकैचोटि होइन, आस्ते गर्दाखेरि क्वालिटी पनि राइट पाउँछ। आजै हामीले पाउनुपर्ने छैन नि।
छैन,
पहिला हाम्रो नागरिक निरन्तरको लागि काम गरौँ त, निरन्तर अब नागरिकता निरन्तर पाउने बित्तिकै पोलिटिक्स यहाँ चाहिँ 3 लाख छ, 3 लाखले गर्ने भन्ने होइन, एक दुईजनाले गर्ने हो, त्यसलाई चाहिँ होइन।
त्यहाँ गएर काम पनि गर्नु पर्यो नि, देखाउनु पर्यो नि। गर्ने हो।
भोलि अब त 21 सेन्चुरी भइसक्यो, यङ जेनेरेसन आउँदैछ, भोलि देश बनाउन मान्छे ल तपाईँ आउनुहोस् भन्ने कुराहरू हुन्छ। नागरिकता निरन्तर पाउनेहरूमा चाहिँ अब त्यो पोलिटिकल राइट पाउँछ। अब अहिले गभर्मेन्टले हामीलाई चाहिँ पोलिटिकल, ओहो तपाईँहरू विदेश बस्नुहुन्छ, पहिला हामीले यति दुःख गऱ्यौँ, राजनीति गरेर लास्टमा तपाईँ एनआरसी यति पैसा छ, नेपालमा त भोलि पोलिटिकल पैसामा बिक्ने गरेर चाहिँ तपाईँहरू लान्छ कि भन्ने कुरामा उहाँहरूको चाहिँ अलिकति
नेपाल सरकारले त्यहाँ चाहिँ अलिकति बार लगाएको छ।
बार लगायो, त्यो बार पनि खोल्न सक्छ।
एनआरएनसँग धेरै पैसा छ क्या है?
एनआरएनसँग त पैसा भएन, अब एनआरएनसँग त छैन नि त।
एनआरएन अभियन्तासँग।
अब एनआरएनसँग चाहिँ अब चाहिँ टप सेकेन्डमा चाहिँ अब विनोद चौधरी फर्स्ट भयो होइन, सेकेन्ड अब एनआरओ सेकेन्डमा जाँदैछ, थर्डमा चाहिँ उपेन्द्र माधव जाँदैछ, नम्बर 5मा जीवा लामिछाने जाँदैछ। अब अझै कति निस्किन्छ निस्किन्छ।
यी सबै तपाईँको यिनीहरू चाहिँ तपाईँको सबै धनाढ्यहरू पर्नुहुन्छ है।
हजुर, अब उहाँहरूले चाहिँ आएर देशप्रति नै धेरै काम गरेको छ, गर्नुभएको छ।
गर्नुभएको छ।
त्यो एनआरएन त पैसा होइन, एनआरएन भन्ने एउटा फन्ड रेज गरेर चलाउने चिज हो, तर नेतृत्व नेभी उठाउन सक्ने हो।
सबैबाट लेबी उठाएर चाहिँ चल्ने संस्था हो। तर यही लेबी उठाएर चल्ने संस्था, यही अरूसँग मागेर चल्ने संस्थामा चाहिँ नेतृत्वको लागि चाहिँ मारकाट हानथाप किन नि
त्यो एकदमै मैले होइन
के भयो? यो चाहिँ अहिले त एनआरएनसँग त अथाह पैसा छ अरे भन्ने सुनिन्छ, के हो? तपाईँ एउटा वास्तविक खोलिदिनु, तपाईँ त्यहाँभित्र 8 वर्ष तपाईँ त्यहाँभित्र बुझेर आउनुभएको व्यक्ति,
अब एनआरएन भन्ने चिजलाई एउटा फन्ड रेज गरेर फन्डबाट चलाउने हो, त्यो हिसाबमा एनआरएन।
त्यही त मैले त्यही भने। तर त्यहीँ नेतृत्व गर्नुको लागि चाहिँ तपाईँको अब सोल्टी होटलमा तपाईँको अधिवेशन हुन्छ, तर ग्लोबल अधिवेशन हुन्छ, त्यहीँ नै तपाईँको हानथाप काटमार थुनछेक, तपाईँको मान्छे लुकाउनेदेखि लिएर मान्छे हराउनेदेखि लिएर हरेक क्रियाकलाप हुन्छ। किन हुन्छ यस्तो?
अब त्यो चिज होइन, पहिला के थियो भन्दाखेरि पहिला पनि त्यस्तो धेरै थिएन होइन, त्यस्तो चिज बिगार्दै गयो लास्ट इयरदेखि।
त्यसको एउटा विशेष महिमा छ जस्तो लाग्छ मलाई।
अब पहिला के थियो भन्दा नेतृत्व गर्ने चाहिँ एउटा अध्यक्ष, पहिला जुन नेतृत्वमा चाहिँ अब उपेन्द्रजी फाउन्डर प्रेसिडेन्ट हो होइन, उहाँले राम्रै गर्यो। त्यहाँबाट देवमान इराचानले 2 वर्ष राम्रै काम गरेको, त्यहाँबाट जीवाजीले पनि 2 वर्ष राम्रै काम गर्नुभयो। त्यहाँबाट सेजी त आएर त उहाँले 4 वर्षमा त एनआरओ इमेज माथि पुग्यो, धेरै माथि पुग्यो, लाभरादेखि बिल्डिङ बनायो, त्यो भयो।
जो धनाढ्य आयो त्यो बेला चाहिँ माथि पुग्दो रहेछ है।
अब त्यहाँबाट पछि चाहिँ 2007 को इलेक्सन भयो। अब जुन उपेन्द्र सेजी आउँदाखेरि 52 करोड अब ब्याङ्कमा एकाउन्टमा छ, त्यसमा त हानथाप भयो। अब बोर्ड चुनाव पनि किन्यो, त्यो पैसा देखे चुनावमा चाहिँ हानथाप पनि गर्यो, पैसा खर्च पनि गर्यो, त्यहाँबाट चाहिँ त्यो भयो।
त्यही पैसा चाहिँ देखेर हो कि क्या हो?
अबको आउने दिनमा तपाईँ नेतृत्व हेर्नुहोस्, अब मान्छे राम्रो राम्रो खोज्नुपर्ने हुन्छ। अब नेतृत्व गर्ने मान्छेलाई अब संस्थालाई बहु पैसा सिध्यो।
यति बेला त तपाईँ अब 8 वर्ष एउटा यात्रा पार गरेर अहिले तपाईँ कित्ता बाहिर हुनुहुन्छ, जस पदमा हुनु तपाईँ एनआरएन अभियन्ता हो, किनकि तपाईँ नेपालमा गरेको कामहरू, तपाईँ इन्भेस्ट गरेको, अनि तपाईँले आफ्नै स्वामित्वबाट नेपालमा गर्नुभएको पर्यटन अभिवृद्धिको कुरा त हामी आउँदैछ। अहिले किताब बाहिर हुनुहुन्छ, तपाईँले त्यो अभियान चलाउन सक्नुहुन्छ राम्रो मान्छे खोज्नको लागि, लबिङ गर्नको लागि यहाँको भूमिका के हुन्छ?
मेरो चाहना के छ भने म सबभन्दा पहिला एनआरएन संस्थालाई अगाडि राख्छु, नम्बर 1 म संस्थालाई राख्छु, संस्थापछि म व्यक्तिपछि हिँड्छु। यो संस्था नजोग्यो भन्दा व्यक्तिले जोग्ने कुरा त होइन, संस्था अगाडि राख्नुपर्ने, व्यक्ति राम्रो राम्रो मान्छे आउन सक्छ। त्यो लास्ट इयर चाहिँ एकदम त्रुटि गल्ती भयो सबैको चाहिँ के हो भने संस्थाबाट चाहिँ मान्छेले गल्ती के हो भने चुनाव प्रक्रियामा चाहिँ अलिकति मिलेन होइन।
गल्ती के भयो भनिदिनुहोस् त।
जुन मान्छे आयो, आएर पनि के भने एउटा लास्टमा सिन्डिकेट जस्तो लगायो, लगाउँदाखेरि बाद त्यहाँबाट पछि के छ भन्दाखेरि एनआरएन भित्रको चाहिँ सबभन्दा अगाडि कर्मचारीले छुयो होइन।
लगायो अरूलाई बात छोयो
अब मन्त्रालयले सचिव छुने बित्तिकै बिग्रिन्छ।
बिग्रिन्छ।
त्यहाँभित्र के छ भन्दाखेरि एक्जिक्युटिभ डाइरेक्टर राजेश राणालाई सबभन्दा दरखास्त गर्ने काम गरेर निकाल्यो।
ओहो,
त्यहाँबाट अर्को एउटा सिओ ल्यायो, कोर्टमा केस लड्यो, केस लड्दाखेरि राजेश राणा फेरि हेरफेर भयो, फेरि राजेश राणालाई कोर्टबाट जितेर भित्र आयो।
संरचना नै हेरफेर
अब एनआरएन एउटा फन्ड रेजमा चलाउने संस्था, अब त्यहाँ चाहिँ दुईजनालाई चाहिँ एउटा सिओ भन्यो, एउटा एक्जिक्युटिभलाई चाहिँ 3-3 लाख कि अब 3 लाख कि 4 लाख तलब दिँदैछ।
संस्था
त्यहाँ बिगड्दै गयो होइन। त्यहाँबाट चाहिँ जुनमा चाहिँ फन्ड रेज गर्नुपर्ने कुनै ठाउँमा विज्ञ समितिले जहाँ जाँदैछ घोषणापत्र मात्रै गर्यो, फन्ड रेज एउटा उठाउन सकेन।
सकेन।
अब यहाँ चाहिँ छ 10 तारिक 11 तारिकमा फिजिकल मिटिङ काठमाडौँमा आइसिसीको चाहिँ आइएसको सबै ग्लोबलको चाहिँ अब त्यसमा भन्दैछ अब बाहिर निस्किँदैछ। अब पैसा पुगेन, बिल्डिङमा 8 करोड पुगेन, लाप्रामा 5 करोड पुगेन, सङ्घमुख पाक्ला त पैसा नभएको त बनाउनु पर्ने छैन नि त।
पुगेन, 5 करोड पुगेन भनेपछि 20 करोडको हिसाब आइसक्यो,
अब 2 करोड पुगेन। अब हाम्रो चाहिँ विदेशी रोजगारको चाहिँ फन्ड रेजमा चाहिँ हाम्रो चाहिँ 5 करोड छ, त्यो पैसा पनि चलायो होइन।
यताउता चलायो।
अब त्यस्तो कुराहरूमा चाहिँ आइरहेछ। अबको आउने नयाँ
यसै गरी पैसा चलाउन पाइँदैछ र सबैजना नेतृत्वको लागि चाहिँ अघि बढिरहेछ।
अब त्यो त त्यसको लागि डाक्टर साहब त्यसको लागि डाक्टर साहबको लागि होला, एक्जिक्युटिभ डाइरेक्टर निकाल्यो होइन, त्यस कारण त्यो होला।
त्यसरी बुझ्दा हुन्छ कि हुँदैन?
यो चिज त एउटा ट्रान्सपेरेन्सी हुनुपर्ने, यो त संस्था हो नि त, एउटा यो त संस्थाको त एउटा चाहिँ ओपन हुनु पऱ्यो नि, ट्रान्सपेरेन्सी हुनु पऱ्यो। यो कुरा त बाहिर निस्किन, अब भर्खर निस्किँदैछ, अब 8-9 महिना छ इलेक्सन जानलाई, अब कुरा निस्किँदैछ नि त।
निस्किँदैछ।
अब नेतृत्व लिने मान्छे संस्था खतम भएर को आउँछ त? संस्था राम्रो भए त मान्छे आउँछ, राम्रो राम्रो आउँथ्यो। पहिला त पैसा थियो, 52 करोड छ भने सबै लाग्यो। ओहो अब 52, अब सबै बिल्डिङमा पैसा पुगेन, सङ्घमुखमा पैसा 2 करोड गयो।
अब 52 करोड छ कि छैन के छ अरे? सुवा भनेपछि पैसा सुवा भइसकेछ।
अनि अब लाप्राको ठुलो जिम्मा छ, वैशाखको दिनमा चाहिँ हाम्रो चाहिँ बुकुमा डेको दिनमा चाहिँ उनीहरूले चाहिँ हस्तान्तरण गर्ने भन्ने थियो 2019मा। अब त्यस कारण त पैसा छैन भने कसो हुने त? अब उनीहरू चाहिँ इमर्जेन्सी फिजिकल मिटिङ दिए, अब त्यो मिटिङ के हुँदैछ अब हेर्दैछु नि त होइन।
मिटिङ 11 तारिकमा छैन त्यो?
11 तारिकमा चाहिँ नेपालमा, अब नेपालमा जाने बिहान, मुन्ना त जाने थियो बिहान।
तपाईँ जाँदै हुनुहुन्छ नेपाल?
अब यहाँ चाहिँ फिजिकल मिटिङ, यहाँ चाहिँ अब एनआरएनसिसीको
अर्को मिटिङ 12 तारिक। अब यस्तो मिटिङबाट चाहिँ एउटा मलाई एकदम छोटकरी भन्यो, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम यति बेला एनआरएन अमेरिकी सहयोगी साझा सञ्जाल, त्यसै गरी himalparty.com, त्यसै गरी thenepaltoday.com र त्यसै गरी खुल्लामञ्च.कमबाट एकसाथ हेर्नुभएको छ। हामी यति बेला एनआरएनए आइसिसीका पूर्व उत्तर अमेरिकाका पूर्व क्षेत्रीय संयोजक सोनाम लामासँग कुराकानी गरिरहेका छौँ। यो एनआरएन स्पेसियल प्रोग्राम हो। हामी उहाँसँग त्यति बेलाका सङ्घर्ष, अन्तर सङ्घर्ष, त्यति बेलाका उहाँले बुझ्नुभएको आइसिसी र आइसिसीले अरू एनसिसीलाई हेर्ने दृष्टिकोणका बारेमा कुराकानी गरेका छौँ। हामी छोटकरीमा कुराकानी गर्छौँ। अब जस्तो यस्ता भेलाहरू आयोजना हुन्छन् नि विभिन्न ठाउँ, यी भेलाले कन्क्लुसिभ कङ्क्रिटमा के कुराहरूलाई चाहिँ एउटा चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढ्नु पर्ला?
अबको चाहिँ यो 12 तारिकको लागि त धेरै राम्रो हो
राम्रो कार्यक्रम गर्नु, धेरै राम्रो कार्यक्रमले के दिन्छ भन्ने कुरा हो।
कार्यक्रमको लागि। अब कार्यक्रमलाई राम्रो दिनुपर्ने हुन्छ। मैले बारम्बार अघि धेरैसँग भनिसकेँ एनआरएनको चाहिँ मेम्बरसिप ड्राइभको लागि। अब यसको लागि एउटा चाहिँ उहाँहरूलाई राखेर निर्णय गरेर मेम्बरसिप कसरी अगाडि बढाउने।
ड्राइभको
अब यहाँ त एनआरएनसिसी च्याप्टरहरू सबै छ, सब भेला हुँदाखेरि एक मुष्ट हुन्छ। अब धेरै टाइम पनि छैन। यसलाई एउटा मेम्बरसिपको लागि चाहिँ नबुझाउने, धेरै पब्लिक बुझाइदिने, मेम्बरसिपलाई चाहिँ एउटा शुद्ध एउटा राम्रो मेम्बरसिप बनाउने, जुन चाहना छ त्यसलाई जबरजस्ती होइन, चाहना भएको मान्छेलाई तँलाई चाहिँ आइसिसी एनसिसीको चाहिँ प्रेसिडेन्टलाई पनि मैले बारम्बार भनिरहेको छु, राम्रो मान्छे, क्षमता भएको, सिप भएको, भिजन भएको, टाइम भएको त्यो मान्छेलाई चाहिँ भोट दिनुहोस्, तपाईँहरू जिताउनु पर्नेहरू हुन्छ मेम्बरसिप बनाउने। त्यस्तो मान्छे ल्यायो भने यो अमेरिकाको एनआरएनसिसी हाम्रो सबै साझा भयो, यो व्यक्तिको होइन, यो साझा अमेरिकालाई एकदम स्ट्रङ हुन्छ। त्यसको लागि चाहिँ मैले यो जरुरी छ यहाँ, त्यस कारण म पनि बसिरहेको छु। म भेट्यो भने यहाँ चाहिँ एनआरएनसिसी हो, आइसिसी सबै साथीभाइले त्यो सल्लाह दिन्छु होइन। अब चाहिँ हामी शुद्ध एनआरएन मेम्बर गुणस्तरीय त्यस्तो मेम्बरसिप बनाउने।
गुणस्तरीय,
अब चाहिँ पहिला हामीले चाहिँ जुनमा चाहिँ गल्ती गरेर होला, अब नदोहोऱ्याउने, धेरै होइन थोरै भयो भने एउटा शुद्ध एनआरएन भित्र मनबाट आउने एनआरएन बनाएर त्यसलाई चाहिँ राइट भोट दिएर त्यो मान्छे जितेर ओहो इलेक्टेड प्रेसिडेन्ट, यो त एनआरएनसी प्रेसिडेन्ट इलेक्टेड हो भनेर त सबैले सम्हाल्ने, सबैले इज्जत पनि दिन्छ, त्यस्तो चाहने चाहिँ छ।
जुन गल्ती गऱ्यौँ त्यसलाई हामी नदोहोऱ्याउने, दोहोऱ्याउनु पनि हुँदैन।
त्यसले कारण चाहिँ यो जुन 12 तारिकको चाहिँ उनीहरूको फेस टु फेस मिटिङबाट चाहिँ त्यो निर्णय होस् भन्ने चाहिँ मेरो चाहना।
होस्, तपाईँ पनि त्यहाँ सहभागी हुनुहुन्छ नि,
त्यसमा चाहिँ के भन्छ, अब म चाहिँ के छ भने अब आइसिसी त्यो पनि हो, एउटा भूतपूर्व क्षेत्रीय साझा हो, त्यसलाई मलाई थाहा छैन होइन।
पूर्व क्षेत्रीय संयोजक। तपाईँलाई
त्यस्तो मलाई भयो भने मैले सल्लाह यस्तै हिसाब सल्लाह दिनेछु।
यति बेला कार्यक्रम रूपान्तरणलाई एनआरएनए आइसिसीका पूर्व अध्यक्ष शेष घरले पनि निहालिरहनु भएको छ। त्यसै गरी एनआरएन अमेरिकाका अध्यक्ष केशव पौडेल, त्यसै गरी एनआरएन अभियन्ता सूर्य लम्साल, त्यसै गरी महासचिव बिआर लामा, त्यसै गरी अन्य अभियन्ताहरू पुरुषोत्तम परशुराम भण्डारी, नवराज केसी लगायतका व्यक्तिहरूले अत्यन्त चासोपूर्वक हेर्नु भएको छ। जस्तो कि धेरै व्यक्तिहरूको चासो के छ भने तपाईँ त्यति बेला आरसी हुँदाखेरि सुधार गर्न सक्नुहुन्थ्यो, कतिपय कुरामा तपाईँले पनि त्यहाँ चाहिँ अलिकति नेग्लिजेन्स गर्नु हो भन्ने कुरा आएको छ, के हो यो एकदम प्रष्ट भनिदिनुहोस् त।
मैले धेरै सुधार गरेको छु। अमेरिकाबाट एउटा प्रतिनिधि आरसी लिएको त्यसमा चाहिँ भने मैले के छ भने मेम्बरसिप 15,000को लागि चाहिँ मैले यति पहल गरेको थियो। मैले त्यहाँ होइन नक्कली
पहल गर्नु, तर पहल गर्नुभयो आखिरमा त्यही मेम्बरसिप हो कि अथवा फरक हो? आखिरमा 3000 त अवैध भयो नि,
3,000 त मैले बनाएको होइन नि त, जुन नेतृत्व लिने जो मान्छे बनाउनेको त्यो चाहिँ जिम्मा हो।
जो चुनाव अगाडि बनाए
मैले त चुनाव अगाडि बनाएको, जुन मैले चाहिँ म आफै लागेर बनाएको छ भन्ने कुरामा जुन मेम्बरसिप त धेरै चाहन्छ नि त। मैले अघि भनेको थिएँ नि त, यहाँ त 3 लाख छ भन्दा 10% आयो भने 30,000 हुनुपर्ने हाम्रो चाहना त्यो छ नि त। मैले त्यसो पैसा दिएर खर्च गरेर बनाउनु भन्दिनँ नि त। अबको दिनमा त खर्च होइन, शुद्ध एनआरएन मेम्बर बनाउनु पर्ने त्यो कुरा राखेको छु नि त। जुनमा चाहिँ ग्लोबलमा चाहिँ सोनाम लामा भन्दाखेरि आइसिसीमा एउटा मेरो कुरालाई खाइरहेको छ, मैले काम गरेको हिसाबबाट मलाई कसैले झुक्नु पर्ने छैन।
छैन,
अफिसमा जाँदा म अगाडि जान्छु, म कुरा गर्छु, म त्यो कुरामा अबको नेतृत्व लिनेहरू पनि अगाडि बढेर काम गर्ने, बोल्न सक्ने, चुनावको लागि मात्र होइन, चुनावमा जित्ने मात्र होइन, जितेर काम देखाउनु गर्ने त काम गर्ने बित्तिकै इज्जत पाउने मान्छेलाई त्यो रिस्पेक्ट गर्छ।
काम गर्नु पर्यो। वास्तवमा त्यही हो।
अब अमेरिकामा अब जुन मान्छे छ यहाँ चुनावको माहौल मात्र होइन, अबको मेम्बरसिपको कुराहरू आउँदैछ।
चुनाव छ,
फिजिकल मिटिङ हुँदाखेरि अब एनआरएनलाई चाहिँ अमेरिका एनआरएन कसरी जोगाउने, कसरी अगाडि ल्याउने, जति पनि यो जुन मैले तपाईँलाई भर अघि भने सुरुदेखि नै हाम्रो एउटा कन्ट्रोभर्सी पर्दै गयो।
पर्दै गयो, स्थापना भएदेखि नै।
तँलाई अब तँलाई कोर्टमा गयो, शिवरायको पालो र त्यो पलत केसीदेखि अब पछि केसमा गयो, त्यसलाई निकाल्नु पर्छ, त्यो डिसिजन चाहिँ निकालेर अबको
अहिले पनि तपाईँको टेनेसीमा त अहिले पनि तपाईँको यही संस्थाको योभन्दा अघिल्लो कार्यकालको उपाध्यक्षले त दर्ता गरिरहनु भएको छ मुद्दा, किनकि यो चाहिँ कार्य समिति यसले बनाएको मेम्बरसिपहरू सबै अवैध हो भनेर, यो चुनावी प्रक्रिया नै तपाईँको अपारदर्शी छ, धाँधली भयो भनेर उहाँले मुद्दा हालिरहनु भएको छ। त्यसले अदालतले स्टे होल्डिङमा राखिदिएको छ, होइन? अब यो प्रक्रिया यसरी चलिरह्यो भने त आलोचना बाहेक भोलि वाहवाही हुने अथवा सबै आम जनमानस, आम नेपाली दाजुभाइको मनमुटुमा बस्ने संस्था बन्ला र?
त्यसकारण मैले कुरा गरेको छु नि तपाईँसँग, अबको एनआरएनलाई त्यसलाई एउटा क्लिनबाट निकाल्नुपर्छ। अब त्यो शुद्ध एनआरएन बनाएर लानुपर्ने हुन्छ। त्यस्तो जुनमा पऱ्यो पहिलादेखि सुरु आयो त्यसलाई एउटा रोग भयो नि त, क्यान्सरबाट त्यो क्यान्सरबाट क्यान्सर निकाल्नु पऱ्यो नि त।
रोग भयो एक हिसाबले त्यो फाइन्ड आउट पनि भइसक्यो, 3000 त छ नि।
अब निकालेर त्यसलाई सुधार्नै जान्छ नि त। अब त्यो हिसाबबाट चाहिँ लानुपर्ने हुन्छ। अबको आउनेको दिनमा चाहिँ राम्रो सक्षम मान्छे ल्याऊ, सिप भएको मान्छे, त्यसलाई चाहिँ अब टाइम दिन सक्ने, गर्न सक्ने, त्यसलाई सबैले गर्दाखेरि अमेरिकाको एनआरएन भन्दाखेरि पनि सबैको चाहिँ एउटा ओहो युएसको एनआरएन राम्रो काम साझा संस्था भन्दाखेरि भोलि हामी गर्व हुन्छ बाहिर जाँदाखेरि आइसिसीको लेभलमा भने।
साझा संस्था गर्व हुन्छ,
अब आइसिसीमा अहिले झन् हाम्रो के छ भने जहिले पनि कन्जर्भेसन केस कोर्टमा छ, एनआरएनसिसी जहिले पनि चुनावको टाइममा बनाउँछ, जुनमा चाहिँ महाधिवेशन हुन्छ त्यो ग्लोबल बन्ने 5-6 महिना कसै नहुँदाखेरि गर्छ।
चुनाव टाइममा हुँदैन,
अहिले सबै ठाउँमा चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बरमा गर्छ,
गर्छ, छिट्टै गरिसक्छ।
छिटै अनि त्यतिमा गर्छ।
यहाँ
हाम्रो चाहिँ पहिल्यै गर्छ, त्यो केही नमिल्ने। आइसिसी त फलो गर्नु पऱ्यो नि त। अहिले त सिस्टम राम्रो बनाएको छ।
तपाईँ आइसिसीमा अब 8 वर्ष बिताउनु भयो, एउटा साधारण सदस्य आइसिसी सदस्य भएर बिताउनु भयो, 2 टर्म त्यहाँ बिताउनु भयो, अनि 1 टर्म तपाईँले डिआरसी हुनुभयो, अनि 1 टर्म तपाईँ आरसी हुनुभयो। त्यहाँ बिताउँदाखेरि त्यहाँबाट हेर्नुभयो अलि छिटो गर्छ अमेरिकाले चुनाव पनि भन्नुभयो, होइन? अब सँगसँगै आइसिसीमा यत्रो ठुलो एनसिसी हो यो, त्यहाँ प्रतिनिधित्व नहुनुको कारण के हो त? पदाधिकारी चयन हुनै नसक्नु कारण के हो?
त्यसकारण चाहिँ धेरै टुरिस्टिक अमेरिकाको एनआरएनले धेरै बुझ्नु सकेन। मैले बारम्बार म डिआरसी हुँदाखेरि नि मैले त्यहाँ जाँडा परेको, त्यो बेला मैले धेरै गरेँ एनआरएनसी होइन, हामीले युएसको एनआरएनसिसी हो, हामी किन आइसिसी हामी फलो गर्ने त्यो कुरा भएको हो नि त।
ए आइसिसीको नियम किन फलो गर्ने भन्ने कुरा आउँछ।
किनभने आइसी जुन एनआरएनसिसी भनेको त एफिलिएटेड भएको हो नि त, एनआर त्यहाँ भएर मैले पनि बारम्बार कुरा गरेको छ।
आइसिसीको भगिनी संस्था हो,
त्यसमा चाहिँ होइन त्यहाँबाट एउटा चाहिँ यहाँ चाहिँ महादेव एजिएम के थियो बाल्टीमा हुँदाखेरि त्यो कुराहरू मैले बारम्बार त्यो कुराहरू छ। अब अहिले पो जुन नेतृत्व आयो उनीहरूलाई धेरै बुझ्यो, पहिला त बुझ्यो पनि छैन। एनआरएनसिसी त हामीले युएसको हो नि त, अमेरिकाको एनआरएनसिसी आइसिसी किन चाहियो भन्ने जस्तो कुराहरू त्यो थियो नि त। अब बुझ्दै गयो कि मैले पनि धेरैले बुझाउँदै गर्दैछु होइन। अब धेरैले बुझ्न बुझ्न गयो। जुनमा चाहिँ अहिले छ हामीसँग एउटा रोग परेछ, त्यो रोगलाई निको नपर्ने बित्तिकै एनआरएनसिसी स्ट्रङ हुँदैन।
हुँदैन,
हुँदैन। त्यस कारण चाहिँ अबको आउने दिनमा चाहिँ मैले बारम्बार कुराहरू छ नि त, अब सक्षम मान्छे लिडर आएर उसलाई सिप भएको एउटा विश्वास हुने टाइम हुने मान्छे आयो भने एनआर अगाडि बढ्न सक्छ। नत्र त यसलाई एनआरएन एनसिसी ओहो म फलाना यसो भनेर 2 वर्ष गर्दा संस्था अगाडि केही पनि बढ्दैन। यो संस्थालाई दिनु आएको लिनु आएको होइन, टाइम पनि दिनुपर्छ होइन, भिजन पनि दिनुपर्छ, विश्वास पनि हुनु पऱ्यो।
भिजन पनि दिनु पर्यो।
भोलि तपाईँले एउटा खर्च गरेर भोलि कलेक्टिभ इन्भेस्टमेन्ट गरेर तपाईँलाई विश्वास हुनु पऱ्यो, त्यस्तो हुने हो। त्यसले गर्दा यहाँको स्ट्रङ हुने बित्तिकै नेपालप्रति अनि देशप्रति हामी एउटा काम गर्न सक्छ। भिजनको विषयमा नेपालमा चाहिँ काम गर्दाखेरि कलेक्टिभ इन्भेस्टमेन्टमा हामी जाने सक्ने कुराहरू हुन्छ नि त। नत्र त हामी धेरै गाह्रो छ यहाँको एनआरएनसिसी।
अब अन्तमा यहाँले भनिदिनुहोस् कि जस्तो अब यहाँले नेपालमा यहाँ पर्यटन व्यवसाय पनि हुनुहुन्छ, त्यसै गरी होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय हुनुहुन्छ र तपाईँसँग एउटा एनआरएनमा अगाडि नेतृत्व लिएर हिँड्न सक्ने एउटा क्षमता त्यसले पनि राख्छ, किनकि आर्थिक रूपमा जो सबल हुन्छ उसले पारदर्शी ढङ्गले या भनौँ उसले मन चाहेको हिसाबले चाहिँ समाजसेवा गर्न सक्छ या भनौँ सामाजिक काम गर्न सक्छ। तपाईँ पर्यटन व्यवसाय हुनुहुन्छ, मुस्ताङबाट तपाईँ अमेरिका आउनुभयो सन् 1994मा र 2009देखि तपाईँ एनआरएनको महाअभियान होमिनुभयो, यदि म गलत छैन भने।
हजुर हजुर हो।
जब एनआरएनमा लाग्नुभयो आफ्नो 8 वर्षे अवधिलाई यहाँले विश्लेषण पनि गरिसक्नुभयो, गल्ती कमजोरी यहाँबाट पनि भयो होला होइन, त्यो मानवबाटै हुन्छ, प्रयास पनि मानवले गर्ने हो। अब भनिदिनुहोस् कि जस्तो नेपालमा तपाईँले पर्यटन प्रबन्धन गर्दाखेरि पनि एनआरएनलाई सर्वोपरि सोचेर एनआरएन अमेरिका भनेर तपाईँले जुन सबभन्दा ठुलो बुद्धको मूर्ति बनाउनु भयो पत्थरको, त्यहाँ पनि तपाईँले एनआरएनको एउटा सिम्बोल प्रेजेन्ट गर्नुको कारण चाहिँ के हो? त्यो एउटा तपाईँको भित्री मनको एउटा चाहिँ माया हो या त्यो चाहिँ देखाउनको लागि हो, के हो?
मैले एनआरएनमा लागेको चाहिँ 8 वर्ष निरन्तर लागेँ। एनआरएन किन भन्दाखेरि म एकजना व्यक्ति लागेर अमेरिकामा 3 लाखले फाइदा हुँदैछ, म यहाँ किन नलाग्नु भन्ने कुरामा चाहिँ म लागेँ। मैले एनआरएन पहिला त मैले वास्ता गर्ने भर्खर सुरु गर्दाखेरि, पछि मैले नेपाल गभर्मेन्टसँग चाहिँ लबिङ गर्दै जाँदाखेरि हाम्रो नागरिकताको निरन्तर कुराहरू आयो। निरन्तर कुराहरू आउँदाखेरि धेरै हामीले चाहिँ लबिङ गरेको गभर्मेन्टसँग चाहिँ पहिला दोहोरो परिचय पत्र, पहिला त्यहाँबाट चाहिँ दोहोरो नागरिकता, त्यहाँबाट नागरिकता निरन्तर कुरा गर्दाखेरि पछि गभर्मेन्टले त्यहाँ नेपालको प्राइम मिनिस्टरसँग धेरै भेट्दाखेरि ओहो तपाईँ अमेरिका त एकदम ठुल्ठुलो कुरा हुन्छ, अमेरिकाबाट एउटा इन्भेस्ट अहिले गरेको देखेको छैन मैले, युरोपबाट गरेको छ, अस्ट्रेलियाबाट गरेको छ, सबै ठाउँमा गरेको छ।
तपाईँ धेरै लाग्नुभयो दोहोरो नागरिकता। च्यालेन्ज भयो, च्यालेन्ज भयो।
अनि त्यहाँबाट मैले चाहिँ ल त अब गर्नै पर्ने भयो होइन। त्यहाँबाट मैले चाहिँ माथि एउटा रिसोर्टको विषयमा नै मुक्तिनाथ मुस्ताङमा गरेँ, काठमाडौँ होटल। त्योभन्दा पहिला मैले चाहिँ मुक्तिनाथमा भगवान् बुद्धको मूर्ति बनाएको भने चाहिँ मैले 35 फिट अग्लो, लगभग पैसा त अब 4 करोड खर्च हुन्छ होला। मैले कुनै एनआरएनबाट पैसा उठाएको छैन, एनआरको प्रोजेक्ट भनेर मैले सुरु गरेको छु। त्यो प्रोजेक्ट पनि अमेरिकाको सोनाम लामा भनेर चाहिँ मैले दिएको छु, अमेरिका एनआरएन भनेर। अमेरिका एनआरएन गर्दाखेरि म एकजना व्यक्तिले यहाँ तपाईँ हामी सबै सम्हाल्दैछ भने त फाइदा सबै कुरा हुन्छ नि त, एउटा होइन हाम्रो नि एउटा हुन्छ नि। त्यस कारण चाहिँ मैले नेपाल गभर्मेन्ट चाहिँ गरेको छु नि त। अहिले जाँदाखेरि मुक्तिनाथमा जानुहोस्, बुद्धको मूर्ति पर्यटनको लागि चाहिँ धार्मिक पर्यटनको लागि त्यो गरेको छु।
ठुलो बनाउनु भयो तपाईँले है त्यहाँ।
अब तल आयो भने रानी कुवामा 35 फिट, हजुर,
कति फिटको बनाउनु भयो त्यहाँ? 35 फिटको। समुद्र सतहबाट
3700 फिट समुद्र सतहबाट सबभन्दा हाई नै हुन्छ त्यो, हाईमा हुन्छ।
हाईमा हुन्छ।
त्यो लगानी लगभग व्यक्तिगत मेरो लगानी हो, लगभग अब त 4 करोड पुग्न आउँछ होला,
लगानी कति गर्नुभयो तपाईँले? त्यो तपाईँको व्यक्तिगत लगानी थियो नि, लगभग 4 करोड लगानी गर्नुभयो।
त्यो गरेको छु।
यो उद्देश्य पर्यटन प्रवर्धनको लागि नै होइन,
यो पर्यटन पर्यटनको लागि धार्मिक टुरिज्म दुइटालाई त्यहाँ गर्दाखेरि अहिले नै धार्मिक र टुरिज्म यति बढिसकेको कुरा छ त्यहाँ।
बढिसकेको छ।
त्यो कुरामा चाहिँ अहिले जुन चाहिँ हाम्रो माथि नेपाल गभर्मेन्ट तर्फबाट भने सिडीहरू गभर्मेन्ट गर्नु काम गर्न छ भने सोनामजी तपाईँले गर्नुभएछ, धन्यवाद दिन्छ। त्यो पनि एउटा म गर्व खुसी छु होइन।
तपाईँ गर्वको कुरा हो,
एउटा कुरामा सेकेन्डमा मैले त्यहीँ आफ्नो जन्म ठाउँमा चाहिँ एउटा टुरिज्म रिसोर्ट बनाएको छु।
रिसोर्ट बनाउनु भयो,
त्योहरू अनि काठमाडौँ होटल बनाउँदाखेरि त अब अमेरिकाबाट गरेको छैन त मैले जुन गभर्मेन्टको लेभलमा जाँदाखेरि होइन तपाईँले गर्नुभएको छ त गरेको छु भनेर मैले भन्दाखेरि ओहो अब त गर्नुभएछ भन्ने कुरा छ।
तपाईँ कन्टिन्यू गरिरहनु भएको छ।
म एकजनाले गरेँ भने चाहिँ होल अमेरिका त समातेँ नि त, कलेक्टिभ इन्भेस्टमेन्ट नभए भने सोनाम लामाले यो इन्भेस्टमेन्ट गरेको छ भने त यो होल अमेरिका त समात्यो त।
तपाईँको यो उद्देश्य पनि तपाईँको जति पर्यटन प्रवर्धनको लागि तपाईँ जुन जुन उद्देश्यले जुन कामहरू गर्नुभयो ती पनि सबै एनआरएनसँग जोडिएका छन्।
एनआरएनसँग जोडिरहेको छ। जुन नेपाल गभर्मेन्ट भेट्दाखेरि म एनआरएन अमेरिकाको भन्दाखेरि सबैले सम्हाल्छ। अब अहिले जुन नेपाल गभर्मेन्टसँग कुनै इस्यु जाँदाखेरि अमेरिकाले केही लगानी गरेको छ भने तपाईँहरूले देख्नुहुन्छ, यो लगानी गरेको छ भन्दाखेरि त एनआरएनले गरेको भन्दाखेरि त्यो सम्हाल्छ नि त। त्यो हिसाबबाट म अगाडि बढेको छु होइन। नेपाल गभर्मेन्ट खुसी छ, म आफै पनि एकदम खुसी भएको छु। एनआरएनसिसी चाहिँ एकदम स्ट्रङै बनाउनु पर्ने छ हाम्रो यो ठाउँमा, यो कुरामा म लागिरहेको छु।
र अब अन्तमा हाम्रो भन्ने दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा म सोध्न चाहन्छु, जस्तो कि अब भोलिका दिनमा एनआरएनले अवलम्बन गर्ने बाटो अहिलेको भन्दा पृथक हुनुपर्छ, यहाँले भनिसक्नुभयो। सरकार भन्नुहोस्, कुन बाटो अवलम्बन गर्यो भने, कस्तो खालको प्रक्रियाबाट अगाडि बढ्यो भने एनआरएन विश्वव्यापी रूपमा अझ चम्किलो र अझ आम जनमानसको मनमुटुमा बस्न सक्छ?
अबको एनआरएनलाई मैले सबभन्दा पहिला यो हाम्रो बेस हो, यो मेरो आफ्नै घर जस्तै हो, आफ्नो घर बलियो बनाउनुपर्छ। एनआरएनसिसीलाई एकदमै अगाडि लानु, स्ट्रङली लाने त्यो कुरामा चाहिँ मैले बारम्बार त्यो कुरा गरेको छु होइन। त्यसलाई अब चाहिँ मेम्बरसिप बनाएर त्यो इलेक्टेड पर्सन त्यसलाई यसमा के छ भने यहाँ अमेरिकाभित्र चाहिँ धेरै पोलिटिक्स घुसेको छ। पोलिटिक्स होइन यसलाई, यो एउटा not राजनीतिक घुस्नु होइन, यो न पोलिटिक्स संस्था हो, यो एउटा सोसियल हो, समाजसेवा हो।
राजनीतिक विषय छ,
हामी यहाँ अलिकति भयो भने हाम्रो देशप्रति, जन्मभूमितिर, कर्मभूमितिर के गर्ने भनेर लागेको संस्था हो। त्यो संस्थालाई अगाडि बढ्नु हो। त्यसलाई मेम्बरसिपलाई राम्रो बनाउनुहोस्, सबै लाग्नुहोस्, एकजुट भएर चाहिँ सबैले मेम्बरसिपलाई अगाडि बढाउनुहोस्, मेम्बरसिप बढाउनुहोस्।
सबैलाई आकृष्ट गर्नुहोस्, यहाँले मेम्बर बन्नुहोस्,
मेम्बरसिप बढ्दाखेरि अमेरिका मेम्बरसिप अलिक धेरै हुँदाखेरि हाम्रो माग पनि धेरै हुन्छ। नेपालमा चाहिँ ग्लोबलमा नेपालमा चाहिँ एउटा संस्था मात्रै छ, भोट हाल्नुहोस्।
आफू मेम्बर बन्नुहोस्, आफै भोट हाल्नुहोस्,
त्यो भोट हाल्दाखेरि आफूले राइट पाउँछ। तपाईँ नेपालमा जानुहोस्, अहिले हाम्रो बालुवाटारमा चाहिँ हेडक्वार्टर बनाएको छ, एकदम राम्रो ठाउँ हेडक्वार्टर छ। त्यो हेडक्वार्टर युएनको हेडक्वार्टर जस्तै हो। तपाईँले काठमाडौँमा गएर केही पऱ्यो भने हेडक्वार्टरमा जानुहोस्, नागरिकताको लागि हो, तपाईँले इन्भेस्टमेन्टको लागि हो, के सल्लाह छ भने हाम्रो अफिसमा जानुहोस्। त्यो काम चाहिँ हाम्रो सेवा गर्ने कुरा हेडक्वार्टर सबै गरिदिनुहुन्छ। त्यस कारण तपाईँ मेम्बर भयो भने, मेम्बरै छैन भने त्यो हुँदैन। जति विदेशमा 3 लाख सबै एनआरएन हो, मेम्बर बनाएर राइट पाउँछ, एनआरएनको हेडक्वार्टर जानु सक्नुहुन्छ।
सबै मेम्बर।
तपाईँहरूले के माग, के इन्फर्मेसन के चाहियो भने हाम्रो एनआरएन संस्था केन्द्रबाट तपाईँहरू सबै संस्था त्यो गर्ने मात्रै गर्नुहुन्छ।
र यहाँबाट हुने सेवा पनि यहाँले दिनुहुन्छ होइन?
यहाँबाट चाहिँ तपाईँहरूले के भन्दा मेम्बरसिप बनाउनुहोस्। मेम्बरसिपलाई तपाईँले $20 तिरेर 2 वर्ष मेम्बरसिप तपाईँहरू फाइदा फाइदा छ। अहिले तपाईँहरू जति विदेशमा बस्नुभएको छ, यहाँ बस्नुभएको छ, अमेरिकन सिटिजन लिनुभएको छ, ग्रिन कार्ड लिएको छ भने तपाईँले मेम्बरसिप बनाउनुहोस्। $20 तिरेर चाहिँ गर्दाखेरि हाम्रो पनि एउटा अमेरिकाबाट यदि मेम्बरसिप भन्ने कुरा हुन्छ, त्यसलाई तपाईँहरू सबै मेम्बरसिप बनाउनु। भोटले तपाईँले पछि तपाईँ भोट दिँदाखेरि जुन मान्छे सोचेको व्यक्ति, सिप भएको मान्छे, नेतृत्वमा आउनु राम्रो मान्छेलाई तपाईँ दिनुहोस्, हाम्रो एनआरएन अगाडि बढ्छ।
सोचेको व्यक्ति नेतृत्वमा आउँछ,
अबको हामी एनआरएन, अमेरिकाको एनआरएन पहिला जस्तो चाहिँ सब सक्षम हुनुपर्ने छ, त्यो कुरा म लागिरहेको छु।
सबल सक्षम
पहिला जहिले पनि जाँदाखेरि, नेपालमा जाँदाखेरि हामी अमेरिकाको युनिटी छैन, त्यसले गर्दा हामी पछाडि परिरहेको छौँ। जुन लास्ट इयर पनि मैले चाहिँ एउटा भाइस प्रेसिडेन्टमा मैले क्यान्डिडेट दिएँ, तर म त जितेको मान्छे हो खास गर्दाखेरि। अब एउटा हाम्रो रिजनमा एउटा पाउँछ, त्यसलाई 3जना क्यान्डिडेट हो लड्दा गर्दाखेरि पनि म थारमा आएछ, अझै पनि म
लड्दाखेरि तिनजनाले उम्मेदवार दिँदाखेरि त्यही कारणले पनि आइसिसीमा हाम्रो पदाधिकारी चयन हुन सकेन।
सकिनँ। त्यस कारण चाहिँ अब हामी एकै जुट भएर पाठ सिक्नु जरुरी छ।
त्योबाट पाठ सिक्नु आवश्यक छ।
हाम्रो अमेरिका जस्तो एउटा चाहिँ यस्तो ठाउँ, सुपर पावर ठाउँ भएपछि हामी नेतृत्व लिनुपर्छ। त्यस कारण मेम्बरसिप राम्रो बनाउनुहोस् भनेर चाहिँ मेरो सबै आज यहाँ चाहिँ जुन मेरो लाइभमा हेर्नुभएको छ अन्तक्रियामा, तपाईँहरूलाई मैले अनुरोध गर्छु मेम्बरसिप बनाउनुहोस्। मेम्बरसिपलाई भने फाइदादेखि बेफाइदा छैन, $20 तिर्नुहोस्। त्यसलाई चाहिँ हाम्रो देशप्रति सबै ठाउँमा काम गर्ने चाहिँ एनआरएन गर्ने चिज हो। यहाँ त आफ्नो आफ्नो संस्था छ, न्युयोर्कमा त 100वटा संस्था छ, त्यो संस्थाले काम गर्ने हो। त्यस कारण
एनआरएनको अभियान भनेको अमेरिकादेखि नेपालसम्म फैलिएको छ, तपाईँको एक्सेस त्यहाँसम्म हुनेछ।
नेपालसम्म फैलियोस्, त्यहाँ हुन्छ।
हवस् त, धन्यवाद सोनाम लामाज्यूलाई। आजको यो बसाइमा हामीले कुराकानी गऱ्यौँ एनआरएनए आइसिसीका पूर्व क्षेत्रीय संयोजक जसले उत्तर अमेरिकाज क्षेत्रलाई हेर्नुभएको थियो सोनाम लामा। उहाँ पर्यटन व्यवसाय पनि हुनुहुन्छ, त्यसै गरी होटल, रेस्टुरेन्ट र त्यसै गरी उहाँले रिसोर्टहरू पनि खोल्नुभएको छ मुस्ताङमा, अप्पर मुस्ताङमा। यी यस्ता व्यक्तित्व जसले जीवनमा केही गल्ती गरेर तर गल्तीलाई प्रायश्चित गरेर सदैव सकारात्मक सोचका साथ एनआरएनलाई आफ्नो मन मुटुमा राखेर सधैँभरि एनआरएनकै अभियानमा, एनआरएनकै सकारात्मक अभियानमा लागि पर्नुभएका व्यक्तित्वसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँले यो कार्यक्रम एनआरएन अमेरिकी सहयोगी साझा सञ्जाल, himalpahadi.com, the nepaltoday.com र खुलामञ्च.कमबाट एकसाथ हेर्नुभएको छ। उहाँहरू सबैलाई यो सहयोगको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो बसाइबाट हामी आज्ञा चाहन्छौँ। अर्को हप्ता एकजना विशिष्ट व्यक्तित्वसँग रूपान्तरण कार्यक्रममा विशेष अन्तर्क्रिया लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी दुईलाई आज्ञा दिनुहोस्। नमस्ते।